अबको हाम्रो दोस्रो तथा आजको अन्तिम प्रस्तुति भनेको चाहिँ यही अनलाइनमा चाहिँ हाम्रो एआई, भिपिएन, अनलाइनमा साइबर सिक्योरिटी कसरी इन्स्योर गर्न सकिन्छ। हामी जस्तै दैनिक जीवनमा पनि हामीले इन्टरनेट युज गर्छौँ, सोसियल मिडियाहरू युज गरिरहेको बेलामा चाहिँ कसरी सिक्योर भएर गर्न मिल्छ, डेटा सिक्योरिटी, साइबर सिक्योरिटीको कसरी चाहिँ लैङ्गिक हिंसाको केसमा, विद्युतीय माध्यमबाट हुने लैङ्गिक हिंसाको केसेसमा हामी पर्नबाट बच्छौँ भन्ने सम्बन्धमा चाहिँ प्रस्तुति लिएर आउँदै हुनुहुन्छ प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रहरी नायब उपरीक्षक सुनिल कुमार बनरवालज्यू। उहाँलाई पनि तालीका साथ स्वागत गर्दछु।
नमस्कार। भिडियो चलाइदिनु एकछिन, हामी एउटा सानो भिडियो हेर्छौँ। म म्याम सँग हालेको
साँच्ची तिम्रो पासवर्ड के हो?
सम्बन्ध बिग्रिएपछि उसले फेसबुकमा अश्लील सामग्री राख्दा आत्महत्या नै गरौँ जस्तो भयो।
यसरी पासवर्ड साट्दा, नचिनेको मानिसलाई साथी बनाउँदा साइबर अपराध हुन सक्छ। यसबाट सधैँ सतर्क रहौँ।
यो एउटा सानो घटना हो, यो भिडियो मार्फत यो जानकारी त हामी सबैलाई छँदैछ। तर कहिलेकाहीँ हामी एउटा मानव भएर म अलिकति टाइम लाग्न सक्छ होइन, यो हजुरसँग टाइम छ भने अलिकति मजाले जाउँला, नभए फटाफट फटाफट सकाउँछ। यो सूचना प्रविधि जति सजिलो देखिन्छ त्यति सजिलो चाहिँ छैन। पहिलो लाइन त्यति सजिलो चाहिँ छैन। कहिलेकाहीँ कस्तो मन लाग्छ भने मलाई यसलाई उठाउँ र बेसरी पछाडौँ, यहीँ कहीँ फालिदिइहाल्नु, कामै छैन के यसको। तर यो भन्दैमा हामी फेरि टेक्नोलोजीभन्दा पर गएर काम गर्न सक्दैनौँ। अहिले उछिटिन सकिँदैन। टेक्नोलोजीलाई छोड्नुको मतलब हामी पछाडि पर्छौँ। तर मेरो एउटै कथा के हुन्छ भन्दाखेरि कुनै पनि काम गरिन्छ भने पहिला त्यसको जानकारी चाहिँ आवश्यक छ। त्यो फोन चलाउनु हुन्छ, हामीले त्यो फोन हातमा आइसकेपछि त्यो खेलौना होइन, त्यो खेलौना होइन। भोलि कसैको सुसाइडको कारण हुने, कसैले आफ्नो जीवनभर कमाएको प्रतिष्ठाको हननको कारण हुने। सो अहिले जति पनि यो कारणहरू छन्, अहिले हामी सानो सानो कुराहरूमा हामी हेर्दै जान्छौँ र म विभिन्न कुराहरूलाई एउटा केससँग जोड्दै हजुरलाई सम्झाउने कोसिस गर्छु, के गर्ने र के नगर्ने, त्यहाँबाट सजिलो हुन्छ। के गर्नुहुने र के गर्न नहुने। मैले यो नगर्नुहोस्, यो नगर्नुहोस्, यो नगर्नुहोस् गर्दाखेरि त्यो दिमागमा जाँदैन, तर त्यसलाई जब स्टोरीमा कन्भर्ट गरिन्छ अनि त्यो स्टोरीले बताउँछ यो गर्दा चाहिँ यो भएको, अब यो नगर्दाखेरि यो चाहिँ हुँदो रहेछ। त्यसरी जाने म प्रयास गर्छु है हजुर। मेरो हातमा भइदियो भए सजिलो हुन्थ्यो। हजुर नेक्स्ट गरिदिन्छु। यो एउटा केस हो। फोन हातमा आएपछि यो केस भनेको कस्तो अवस्था रहेछ भन्ने हजुरलाई थाहा छ। नेक्स्टमा जाउँ त। यो अघि जति पनि कुराहरू गरिएको थियो यो केसहरू साइबर अपराध हुँदाखेरि हामी महिला तथा बालबालिका चाहिँ बढी पीडित छन्। यो केसमा महिला तथा बालबालिका चाहिँ बढी पीडित हुनुहुन्छ। त्यो भएकोले हामी अलिक फोकस हुनुपर्ने अवस्था आउँछ। यो फोकस हुँदाखेरि हामीले एउटा यो केस हो, यो पहिलो फोटोमा हामी हेर्छौँ। पहिलो फोटो हाम्रो कसैले धम्काइरहेछ, यो केस अघि पनि आइसक्यो। दोस्रो फोटोमा स्पिनिएज, कसैले हामीलाई हाम्रो हरेक एक्टिभिटीहरू चाहिँ वाच गरिरहेछ। त्यो वाच गर्नुको मतलब म कहाँ गइरहेको छु, आज मैले कसलाई हेरेँ, कुन भिडियो हेरेँ, मैले कुन स्टेप चालेँ, आज मसँग इन्टरनेट कहाँ अन भयो, म अहिले कहाँ छु, सबै कुरा उसले कसैले वाच गरिरहेछ। कसैले भन्दाखेरि यो मान्छे नै हुनसक्छ र यो प्रविधिका फ्याक्टरहरू, टुल्सहरू पनि हुनसक्छ। दुइटै। मान्छे भए त सजिलो छ, तर टुल्स भयो भने के गर्ने, बडा गाह्रो छ। यो नेपाल प्रहरीलाई पनि यसलाई अगाडि सञ्चालन गर्नलाई यति गाह्रो हुन्छ कि, यसलाई ट्याकल गर्न यति गाह्रो हुन्छ कि अहिले हाम्रो साइबर ब्युरोबाट उहाँ आउनुभएको छ म्याम, अनि हाम्रो महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिकबाट डिएसएफ आउनुभएको छ, उहाँहरूकोमा पनि केस आउँछ। हामीले क्लासहरू राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा यस्ता जागरणका क्लासहरू चलाउँछौँ, त्यसमा म प्रायः जसो यो भोलिन्टियर क्लासहरू चलाइरहेको हुन्छु। किनभने जबसम्म हामी सुरक्षित छैनौँ हाम्रो बालबच्चा सुरक्षित छैन। हाम्रो बालबच्चा सुरक्षित नहुनुको मतलब होल परिवार सुरक्षित छैन, परिवार सुरक्षित छैन, समाज सुरक्षित छैन, देश सुरक्षित छैन, सक्यो चिलिम चेकिङ। अब हाम्रो काम के?
यो कुराहरूलाई हामीले हेर्छौँ। यो बिचको एउटा लामो खालको छ नि, यो के हो? एकचोटि हेर्छ त म्यामहरूले, यो तलको देखिन्छ म्याम? मोबाइल हेरेको हो। यो केस साइबर बुलिङको केस हो। साइबर बुलिङ भन्नाले कसैले कसैलाई होच्याइरहेछ, उसको फोटो खिचेर उसलाई गाली गरेर, पहिला मुखले गाली गरिन्थ्यो, व्यवहारले गाली गरिन्थ्यो, आजकल साइबरले गाली गरिन्छ। फेसबुकको माध्यममा, ट्विटरको माध्यममा, इन्स्टाको माध्यमबाट, विभिन्न सामाजिक सञ्जालको माध्यमबाट कसैले फोटो खिचेर उसलाई चाहिँ होच्याइरहेको अवस्था। यो साइबर बुलिङको केस हो। होच्याउनु, यो होचाइ हामीले केही बेर खप्न सक्छौँ, तर त्यो साना बालबालिकाहरूले खप्न सक्दैनन्, त्यो यङ्स्टरले खप्न सक्दैन। भर्खरका 8 देखि 15-16 वर्षका जुन बालबालिकाहरू छन् तिनले खेप्न सक्दैनन्, उनले अल्टिमेटली एक्सप्रेस पनि गर्न सक्दैनन्, डर पनि हुन्छ, उनीहरूको ब्रेन त्यो मेच्योर्ड भएको हुँदैन। त्यही भएर यो क्लासको ठुलो आवश्यकता छ। टेक्नोलोजी इनेबल्ड साइबर क्राइम जुन हामीले भन्छौँ, टेक्नोलोजी इनेबल्ड क्राइमहरूमा विशेष गरी यसका क्याटेगोरी जब हामी हेर्छौँ, पहिलो क्याटेगोरी हुन्छ हाम्रो साइबरको ह्यारेसमेन्ट। त्यो ह्यारेसमेन्टको केसमा हामी धेरै डिस्कसन गरिरहेको छौँ। आजको मूलमा चाहिँ साइबरको ह्यारेसमेन्ट, साइबरको टुल्सहरू युज गरेर, सोसियल मिडियाहरू युज गरेर हामीलाई ह्यारेस गर्ने, ह्यारेस गर्नेमा 85% फिमेल पर्नेमा, ह्यारेसिङको फ्याक्टरमा, ह्यारेसिङको भिक्टिम 85% महिला तथा बालबालिका र 15% पुरुष पनि हुन्छ, पुरुष अछुतो चाहिँ हुन्न है। त्यस्ता केसहरू म एक दुईवटा निकाल्छु। त्यस पछाडि आउँछ यो डोमेस्टिक भायोलेन्समा छ। डोमेस्टिक भायोलेन्समा साइबरहरू युज कसरी गरिन्छ? डोमेस्टिक भायोलेन्समा साइबर युज गर्दाखेरि कसैको व्यक्तिगत रेकी गराउने, व्यक्तिगत रेकी गराउने, उनका टुल्सहरू प्रयोग गराउने, उनी पछाडि लाग्ने, उनका हरेक फ्याक्टरको जस्तो उहाँको लोकेसन ट्र्याक गरिराख्ने, जिपिएस ट्र्याकिङ। हजुरहरूलाई थाहा छ कि छैन, हजुरको नम्बर मसँग छ र हजुर गुगलमा अनलाइन हुनुहुन्छ भने म यहीँ बसी बसिकन हजुरको लोकेसन ट्र्याक गर्न सक्छु। हजुरलाई यो कुरा थाहा छ कि छैन? ट्र्याक गर्न सकिन्छ, मजाले ट्र्याक गर्न सकिन्छ। हजुर अहिले कहाँ हुनुहुन्छ, तर हजुर अनलाइन चाहिँ हुनुपर्छ। ठिक छ, लोकेसन अफ गरिस्यो, हजुरले मोबाइलको डिभाइस लोकेसन अफ गरिस्यो होइन? तर हजुर, अच्छा एउटा क्वेसन गर्छु, हजुरहरूकोमा कतिजनाकोमा ट्रु कलर्स छ? ट्रु कलर्स कसले युज गर्नुहुन्छ? ताली बजाइस्, सबैले ताली बजाइस्, प्लिज। सी, हामीलाई थाहै छैन त्यो ट्रु कलर्सले के लगिरहेछ हामीसँग। के ट्रु कलर्सले अटोमेटिक लोकेसन अन गरिदिन्छ, थाहा छ हजुरलाई? हजुरको ट्रु कलर्स अन छ, लोकेसन अन छ। हामी कहाँ गएर फँसिरहेछौँ हामीलाई थाहा छैन क्या म्याम। त्यो यो कार्यक्रमको मूल मैले विशेष रोशनी म्यामसँग यो कुरा गरेको थिएँ, उहाँलाई हामीले एज अ रिसोर्स पर्सनको रूपमा हामीले एकाडेमीमा बोलाएको थियौँ। त्यति बेला हाम्रो यो छलफल चल्यो अनि उहाँले ठ्याक्कै यो कुरालाई क्यास गरेको, मलाई यो प्लेटफर्म दिएछ, म खुसी छु। म स्कुल कलेजेसहरूमा संस्थाहरूमा गएर यस्ता क्लासेसहरू पेड अनपेड जस्तो हुन्छ लिइदिन्छु, किनकि आजको एउटा सानो प्रयासले हजुरको फ्यामिली सेफ हुन्छ। सो यस्ता कारणहरू हेरौँ। दोस्रो हुन्छ हाम्रो अनलाइन फ्रड। यो अनलाइन फ्रड भनेको सबैलाई थाहा छ, ओटिपी चोरी गरिदिने होइन, हजुरसँग पैसाहरू ट्रान्सफर गराइदिने, आफ्नो पहिला पैसा ट्रान्सफर हजुरकोमा गरिदिने, पछि हजुरकोबाट आफ्नो गराइदिने, विभिन्न टेक्निकहरू छ। त्यो टेक्निकहरू चाहिँ हामीले हेर्दै जान्छौँ। अर्को आउँछ हेट क्याम्पेन। हेट क्याम्पेन भनेको जस्तै कोही यस्ता राक्षसी प्रवृत्तिका मान्छेहरू हुन्छन्, उनीहरूले मान्छेलाई देख्न चाहँदैन, कसैले महिलालाई देख्नै चाहँदैन। मसँग काम गर्ने दुईजना एउटा यस्ता महिला मान्छे थिए, म मिसनमा गएको बेलामा त्यहाँनिर बङ्गलादेशी थिए, उनले महिला देख्नै नचाहने, त्यस्ता नै मानसिकताको मान्छे हुन्छ। त्यस्ता मान्छेहरूलाई के गर्छ, बाहिर झन्डा उठाएर त क्याम्पेन गर्न सक्दैन, अब त सजिलो छ। त्यस्ता त्यस्ता कुराहरू महिला विरुद्ध, महिलाले यो बिगार्छ, परिवारै खतम पारिदिन्छ, त्यस्ता त्यस्ता कुराहरूलाई लिएर भिडियो बनाउँछ, टिकटक बनाउँछ, सानसानो क्लिपहरू बनाउँछ, प्ले गराउँछ, सोसियल मिडियामा फ्ल्यास गर्छ र त्यस्ता त्यस्ता मान्छेहरू जसले जसले लाइक गर्छ उसको इन्फर्मेसनहरू ट्र्याक गर्दै जान्छ। ती इन्फर्मेसन ट्र्याक गर्दै कलेक्ट गर्दै ती मान्छेहरूलाई एउटा नेटवर्कमा जोड्छ, हेर्छ बिस्तारै बिस्तारै कुनै न कुनै तरिकाले एउटा नेटवर्कमा जोड्छ। त्यो नेटवर्कमा जोडिसकेपछि ती मान्छेहरूसँग फिडब्याकहरू लिने, कमेन्ट गर्न लगाउने। अब हेर्छ त बिस्तारै बिस्तारै त्यो के हुँदो रहेछ, त्यो कुरा बिस्तारै भाइरल हुँदै जान्छ। र म जस्तो, म त सोझो त छैन होला, तर म जस्तो सोझो मान्छे पनि बिस्तारै बिस्तारै के हुन्छ भने महिलाप्रति मेरो अब भावना के हुने भयो त? सबै महिला त्यस्तो हुँदैनन्, सबै पुरुष त्यस्तो हुँदैन भने यो हेट क्याम्पेन हो। अहिले यो हेट क्याम्पेन कहाँ चलिरहेछ? इन्डियामा, एगेन्स्ट मुस्लिम, सबैले देखिरहनु भएको छ। यो हेट क्याम्पेन एकदम सजिलो छ सोसियल मिडियामा, किनभने सोसियल मिडिया हजुर बिना मोबाइल बस्न सक्नुहुन्छ र? हजुरको मोबाइल, सबैको मोबाइल यहाँ थुतिदिन्छु, यहाँ राखिदिन्छु, 2 घन्टाको लागि यहीँ छोडिदिन्छु, ल हेर्छ त, यहाँ केही नगर्नु, छोडिदिन्छु म, यहाँ केही पनि छैन, हेर्छ त। हजुरले एकअर्कासँग गफ पनि कति बेर गर्छ, सकिँदैन कि सर, कुरै छैन। एकछिनमा घरमा आएको मान्छेसँग एकछिन गफ गर्न पाएको छैन, मोबाइल उठाउनै पर्छ के मान्छेलाई। कुनै बेलामा त कति राम्रो संस्कार थियो नि त हामी, यो संस्कारबाट कुरीतिमा हामी प्रवेश गर्दैछौँ, यो हिसाबले हामी जान्छौँ। अर्को आउँछ यो फेक प्रोफाइल र मर्फिङ भनिन्छ, आफ्नो अर्काको फोटोहरू निकाल्ने र अर्कामा टाँस दिने र त्यसको नामको एकाउन्ट खोलिदिने र त्यहाँबाट यो फेक प्रोफाइल, यसलाई चाहिँ हामीले फेक प्रोफाइल भन्छौँ। यो फेक प्रोफाइल त सबैलाई थाहा छ, पहिला पहिला मान्छेले गर्थ्यो, अहिले अहिले एआईले गर्छ। अहिले हामी बिस्तारै हाम्रो एक एकवटा कुरामा प्रवेश गर्दै जान्छौँ। त्यस पछाडि आउँछ हाम्रो सेक्सुअल एक्सप्लोइटेसन र ट्राफिकिङ, ह्युमन ट्राफिकिङ। बालबालिकाहरूलाई ठुलो काम गरिरहेछ, त्यसमा ठुलो रोल खेलिरहेछ साइबर ग्रुमिङ। साइबर ग्रुमिङ भन्ने सुनिसकेको छ हजुरहरूले? साइबर ग्रुमिङ भनेको के भन्नाले अब मान्छेको मानसिकतालाई यसरी ग्रुम गरिरहेछन् ती क्रिमिनल मेन्टालिटीहरूले कि तिनलाई इन्फ्लुएन्स गरिदिने क्रिमिनल काम, यसलाई तिनलाई इन्फ्लुएन्स गरिदिने कि तिनी राम्रै काम गरिरहेछन्। जस्तै जसले सेक्सुअल एक्टिभिटीहरूमा काम गर्नुहुन्छ, जसले भिडियोजहरू बनाउनुहुन्छ, उहाँहरूलाई के लाग्छ भने म त बडो राम्रो काम गर्दैछु, तर हाम्रो समाजले त स्वीकारेको छैन। त्यस्ता सोच्ने मान्छे एक्का दुक्का नै हुन्छन्, लाखौँमा एकजना हुन्छन् र तिनले त्यस्ता भिडियो बेचेर पैसा कमाउँछ, हो कि न? त्यस्ता मानसिकता अलिकति पनि कुनै बच्चामा छ भने आफ्नो बडीलाई एक्सपोज गर्ने त्यस्ता मान्छेहरूलाई आफ्नो कन्ट्याक्टमा लिन्छ। सो यस्ता हामी विषयमा प्रवेश गर्छौँ, एक एकवटा विषयहरूमा प्रवेश गर्दै जान्छौँ, अगाडि बढाउँदै जान्छौँ। मेरो हातमा राखिदिनु भए सजिलो हुन्थ्यो। अब यसमा यी हामीले देखिरहेछौँ हाम्रो साइबरमा भएका अनलाइन ह्यारेसमेन्टदेखि लिएर विभिन्न क्राइमहरू छन् जुन कि हामीले अहिले समाजमा देख्न सकिरहेछौँ। ती समाजमा भएका क्राइमहरूमा नेपाल प्रहरीले के इनिसिएटिभ लिन्छ त? नेपाल प्रहरी हजुरलाई सबैलाई थाहा छ, नेपाल प्रहरी भनेको भएको नीतिलाई, भएका कानुनलाई लागू गर्ने हो, बनाउने त होइन। बनाउने हजुरहरू हुनुहुन्छ। हजुरको निकायबाट प्रस्तुति गरेर विभिन्न ठाउँहरू गएर ल क्रिएट, जब ल बन्छ त्यसलाई कार्यान्वयन गरिदिने मात्र हो हामीले। सो हाम्रो रोल के हुन्छ भन्दाखेरि यदि यस्ता कुनै पनि घटनाहरू हुन्छ भने पहिलो काम म्याम हामीले ती व्यक्तिहरूलाई सुन्छौँ, सुन्नु पर्यो कि नेपाल प्रहरीले सुन्नुपर्छ, त्यसको आवेदन लिनुपर्ने हुन्छ। ती आवेदन लिइसकेपछि त्योभन्दा पहिला हामीले के भनेको छौँ, जुन अहिले मैले काम हजुरको फ्लोरमा गर्दैछु यो पब्लिक अवेरनेस दुईवटा फेजमा छ नि त। हामीले एउटा प्रोएक्टिभ गर्छौँ, एउटा रियाक्टिभ काम गर्छौँ। प्रोएक्टिभ काममा हामीले के गर्नु पर्यो भन्दाखेरि नेपाल प्रहरीबाट हाम्रो सामुदायिक प्रहरी साझेदारीका कार्यक्रम अन्तर्गतमा थुप्रो यस्तो कार्यक्रमहरू चलाउँछौँ। स्कुल कलेजहरूमा यस्ता कार्यक्रमहरू चलिरहन्छ, सङ्घ संस्थाहरूमा चलिरहन्छ, यस्ता अवेरनेस क्रिएट गर्छौँ। अवेरनेस क्रिएट भइसकेपछि अब यो घटना त घट्ने नै हो, टेक्नोलोजी छ, घटना घट्छ। घटना घटिसकेपछि रिपोर्टिङ मेकानिजम हामीलाई चाहियो। यसलाई अफलाइन र अनलाइनको रूपमा हामीले लिएका छौँ। नेपाल प्रहरी पिएचक्यू प्रहरी प्रधान कार्यालयको वेबसाइट, साइबर ब्युरोको वेबसाइट मार्फत पनि अनलाइनहरू सिस्टमहरू भइरहेछ, हजुरले हेर्दै गर्नुहोला। सानो सानो ठाउँ छ, अहिले हामी प्र्याक्टिकली पनि हेर्छौँ। दोस्रो छ अफलाइन। अफलाइनमा म्यामले अघि भनिसक्नुभयो प्रस्तुतिमा, नेपाल प्रहरीको कुनै पनि कार्यालयमा पहिलो रेकर्ड लेखाउन, रिपोर्ट लेखाउन मिल्छ। अहिले चाहिँ हरेक जिल्ला प्रहरी कार्यालयले यो रिपोर्ट लिन्छ। यदि उहाँहरूले अनुसन्धान गरेर त्यही पत्ता लगाउन सक्नुभयो भने भयो, त्यहीँ टुङ्गियो, सकेन भने साइबर ब्युरोलाई फरवर्ड हुन्छ। र अर्को डाइरेक्ट हजुर साइबर ब्युरोमा जान सक्नुहुन्छ। साइबर ब्युरोको यहाँ हाम्रो प्रतिनिधि म्याम यहीँ हुनुहुन्छ, ईश्वर सर। र त्यहाँनिर पनि हामीलाई थाहा छ, त्यहाँनिर हजारौँको सङ्ख्यामा दिनको मलाई लाग्छ 200-300 त आउँछ होला, 60-70वटा दैनिक एप्लिकेसन आइरहेछ भनेपछि रिसोर्स पर्सन भनेको हामीले त्यति नै हो। त्यस पछाडि हामीलाई थाहा छ रियाक्टिभमा हामी के गर्छौँ, कुनै पनि कुरा हाम्रोमा आइसकेपछि सबभन्दा पहिला त्यो घटनामा भएका डिभाइसहरू सिज गरिन्छ।
मान्छे फेला पार्ने बित्तिकै पहिला हामीले के गर्छौँ, सिज गर्ने अधिकार 2063 ले दिएको छ। इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063ले त्यो अधिकार हामीलाई दिएको छ। मान्छेलाई पक्राउ गर्ने, सिज गर्ने, सिज गरिसकेपछि त्यसलाई अनुसन्धानको लागि हामीसँग फरेन्सिक ल्याबहरू छ। ती फरेन्सिक ल्याबहरूबाट डाटाहरू रिकभर गर्ने, त्यहाँका डाटाहरू निकालेर त्यसका अनुसन्धान गर्ने र प्रपर अनुसन्धान गर्ने। प्रपर अनुसन्धान गरिसकेपछि त्यो केसलाई इस्ट्याब्लिस गर्नुपर्ने हुन्छ। त्यो नेपाल प्रहरीको काम हो, केस इस्ट्याब्लिस गरिदिने। नेपाल प्रहरीले केस इस्ट्याब्लिस गरिदिन्छ र त्यो केस कहाँ जान्छ फेरि? श्रीमानकोमा जान्छ। भन्नाले हाम्रो अदालतमा पुग्छ र अदालतमा भएका जे आउँछ रिपोर्ट, जस्तो आउँछ सजायहरू, त्यो सजाय अनुसार कानुनी प्रक्रियाहरूमा उनलाई जेल सजाय हुने हो कि भरपाई गराउने हो कि के गराउने हो, त्यो कार्यक्रमहरू हुन्छ। त्यसमा हामीलाई देखिसक्यौँ, म्यामले अघि भनिसक्नुभयो, साइबर क्राइममा नेपालमा जम्मा एउटा एक्ट छ 2063, त्यो पनि इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 त्यति बेला बनेकोमा। र धन्यवाद छ राष्ट्रिय महिला आयोग र हाम्रो महिला तथा बालबालिका सेवा हाम्रो मन्त्रालय, ती मन्त्रालयबाट अगुवाई गरेर 2072मा त्यसलाई संशोधन रूपमा ल्याइएको छ। त्यसका केही बुँदाहरू मैले राखेको छु। ती संशोधनमा चाहिँ यो हामीले 2063को अनुच्छेद 9 हेर्नुभयो भने हजुरहरूले लेखिसक्यो, हजुरले मजाले हेर्छ होला। अनुच्छेद 9को 45, 47, 42, 53 र 54, 52, 53 र 54 यी टपिकहरू हजुरले हेर्स्यो भने हामीले अघि भनेका कुराहरू महिला र बालबालिकासँग सम्बन्धित सबै कुराहरूमा त्यहाँनिर मजाले दिएको छ। त्यसमा करिब करिब यहाँनिर छ 45मा लेखिया छ, कम्प्युटर सामग्री अनधिकृत पहुँच भएमा, कम्प्युटर सामग्रीमा अनधिकृत पहुँच, हजुरको मोबाइल कसैले अनधिकृत पहुँच गर्यो भने त्यो एउटा कानुनी रूपमा हो वर्जित छ, पाइँदैन। अब त्यस्तो अवस्थामा उहाँहरूलाई 3 वर्षको जेल र 2 लाखसम्मको जरिवाना, क्लियर छ। विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गरेमा यो आउँछ हाम्रो सोसियल मिडियाको सबै कुरा, यसले ओगट्छ। यसमा मजाले महिला तथा बालबालिका लेखेकै छ तल, यी सबै कुराहरू क्लियर गरेको छ। यसमा यदि कसैले पनि विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गरेमा हाम्रो इच्छा विरुद्ध हाम्रो फोटो कसैले पठाइदियो, कसैको मर्फिङ गरेर अन्त फेसबुकमा लगाइदियो, यस्तो कुराहरू कुनै पनि भयो भने त्यहाँनिर 5 वर्ष अथवा 1 लाख अथवा दुवै, यो कानुनी रूपमा उसलाई सजाय हुने अवस्था छ। तेस्रो छ हाम्रो कम्प्युटर सम्बन्धी जालसाजी गरेमा, यो जालसाजी भनेको फ्रडहरू, अनलाइन स्क्यामहरू, यो स्क्यामहरू गर्यो भनेमा त्यसमा के भनेको छ भने त्यसको फ्रिक्वेन्सी अनुसारको भुक्तानी भरपाई पनि गराउन सक्छ र जेलको आधारमा जाने हो भने उसको 2 वर्ष जेल र 1 लाखसम्म अथवा दुवै कानुनी उसको कटघरामा आउन सक्छ। त्यस पछाडि आउँछ हाम्रो कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्साहन गर्यो, यो त दुरुत्साहन गराएमा पनि, कसैलाई गर्न लगाएमा पनि यसले जेलको भागीदारी खप्नुपर्छ, गर्ने मात्र होइन कि दुरुत्साहन गराए, यो शब्द अनुसार जाने हो। त्यसमा दुरुत्साहनमा 6 महिनादेखि 50,000 अथवा दुवै, 6 महिनाको जेल 50,000 गर्ने होइन कि गराउने मान्छेलाई। अर्को त्यति मात्र होइन, मतियारलाई पनि छ। मतियार त हामी बुझ्छौँ म्याम, जसले गरेको मान्छेलाई इन्फ्लुएन्स गरिदिन्छ, उसको जो भिक्टिम छ उसलाई इन्फ्लुएन्स गरिदिने, त्यो मान्छेले त्यो रिपोर्ट नगरोस्, दबेर बसोस्, त्यस्तो अवस्था छ भने ती व्यक्तिलाई पनि माथिको जुन क्याटेगोरीमा परेको छ त्यसको आधी सजाय हुँदा हुन्छ। मतियारलाई सबै ठाउँमा त्यही छ, मेन सजायको आधी सजाय मतियारलाई हुन्छ, त्यो यहाँ साइबर लमा छ। तर हामीलाई यो खाँचो कस्तो भयो भने यो जमानाको 2063 र 2072मा यहाँनिर खासै केही ठुलो उपलब्धि भएको चाहिँ होइन, जस्ट हामीले महिला तथा बालबालिकालाई समेटेका हौँ, ती तब्कालाई समेटेर ल्याएका हौँ। अब हामीले के भनेका छौँ भने यसलाई अहिले जुन हाम्रो यो छलफलको कार्यक्रम छ, यो छलफलको कार्यक्रम अनुसार यसलाई चाहिँ मन्त्रालयमा साइबर ल भनेर गइसकेको छ, ड्राफ्ट गइसक्यो, हजुरलाई थाहा होला। यो मन्त्रालयमा विचाराधीन छ, अहिलेसम्म त्यसलाई हामीले पब्लिकली पाएको छैन, त्यो अहिलेसम्म सेङ्सन भएको छैन। जब त्यो बनेर आउँछ त्यसमा एकदमै कडा छ नियम। त्यो अहिले मन्त्रालयमा धेरै डिस्कसन भइरहेछ, के कारणले अड्क्या हो त्यो मलाई पनि डिटेल थाहा भएन म्याम, सञ्चार मन्त्रालयमा छ। त्यसलाई चाहिँ जति सक्दो चाँडो अगाडि बढाउनु पर्नेलाई चाहिँ यो हामीले यो यत्रो तब्काका व्यक्तिहरू हामी छौँ यहाँ, हामीले फोर्स गर्नै पर्छ। त्यसमा यति कडा कडा नियम छ भने त्यसमा मानवीय भावना व्यक्त गर्ने पनि हामीलाई दिँदैन है भनेर रोक लगाइरहेको छ क्या। त्यहाँ भावना व्यक्त गर्न पाइन्छ म्याम, तर अर्कालाई ठगेर, अर्कालाई मार पर्ने गरी, अर्काले सुसाइड गर्ने गरी भावना व्यक्त गर्न पाइयो त?
पाइयो त हजुर? पाइएन भने त्यसलाई किन अगाडि बढाउनु? त्यस्ता त्यस्ता कुराहरू जबसम्म कानुन, म्यामले अघि भन्नुभएको थियो, कानुन म्यामले आउने बित्तिकै भन्नुभयो कानुन बनाएपछि न त्यो दह्रो हुने हो, कानुनै छैन के काम भयो? सो साइबरको यो विशेष गरेर कानुनको लागि पहल गर्नुपर्ने अवस्था छ। सञ्चार मन्त्रालयबाट कानुन, कानुनबाट हुँदै माथि कहाँ जाने हो त्यसलाई पुर्याएर त्यसलाई चाँडैसम्म गर्नुपर्छ। हजुर केमा म्याम भन्दैछु त म, त्यहाँनिर एकदमै त्यहाँनिर त पोलिटिक्स भइगयो कि अब हामीले धेरै बोल्नु पर्दैन, हामीले बोल्न सक्ने निकाय पनि होइनौँ, हाम्रो अधिकार क्षेत्र अधिकारभन्दा बाहिर हामीले बनाइसकेपछि काम गर्ने हो, बनाउनलाई त प्रेसर दिने हजुरहरूले हो। सो यसका लागि अगाडि बढाउनुपर्छ भन्ने अवस्था आयो। अब यस्ता कुराहरू म ल भइसकेपछि अब हामी अलिकति हामी आफ्नोतिर आउँ। यो त भयो, भएको घटनामा नै गर्ने हो। हाम्रो प्रयास के हो भन्दाखेरि हुनै नदिने, सबैले मोबाइल निकालिसक्यो, आफ्नो आफ्नो मोबाइल निकाल्यो। यदि डाटा अन छ भने खोलिसक्यो, यदि डाटा छ भने डाटा खोलिसक्यो मजाले। अहिले हामीले एक दुईवटा प्र्याक्टिकल गर्छौँ, त्यसपछि हामी हेर्छौँ अहिले हामी कति थ्रेटमा छौँ। म हजुरलाई अहिले देखाइदिन्छु। डाटा अन छ भने हजुरहरूले सबैले आफ्नो जिमेल एकाउन्ट त होला, मलाई लाग्छ सबैको होला, यदि छ भने जिमेलमा लगइन गरिदिनुहोस्। जिमेल लगइन भयो, अब फेसबुक लगइन गरिदिनुहोस्। अब फेसबुक हजुरहरूको छ नि त, हामी सबैको छ, लगइन गरिदिनुहोस्। अब सबैले ताली बजाइदिनुहोस्। कसले कसले हजुरहरूमध्ये कसले, मेरो अलि नेपाली अप्ठ्यारो भयो भने भनिस् होला है, कहिलेकाहीँ शब्द म त्यति आदरार्थीमा बोल्न सक्दिनँ। कसले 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 हजुरहरूमध्ये युजर नेम र पासवर्ड अहिले हालिसक्यो? One tap login finish. त्यसको मतलब थाहा छ हजुरलाई के हो? 24 घन्टा हजुरहरू अनलाइनमा हुँदा हजुरको सिस्टम लगइन छ 24 घन्टा। अच्छा, दोस्रो कुरा म भन्छु, हजुरहरूमध्ये म पनि त्यसमा पर्छु है, आफ्नो बेडरुममा आफ्नो मोबाइल राख्ने कतिजना हुनुहुन्छ? म्यामले अघि कुरा गरिसकेको थियो नि, याद गरिसक्यो। म धेरै कुराहरू गर्छु, सानो सानो कुराहरू छ। अफिसमा कतिजनाले, हजुरहरूमध्ये कतिजनाले अफिसमा युजर नेम पासवर्ड लगइन गरेर आफ्नो इमेलहरू लगइन गर्छिन्छ? अफिसमा लगइन गरिन्छ। थुप्रोको सेभ छ त्यहाँ, थुप्रोजनाको सेभ छ, युजर नेम पासवर्ड सेभ छ हौ सर म्यामहरू छ के?
लगआउट पनि गरिन्छ।
अहिले हजुरको डेस्कटपमा गएर ल्यापटपमा गएर गएँ भने अहिले हजुरहरू यहाँ हुनुहुन्छ नि, हजुरको ल्यापटप त्यहाँ लगइन छ कि? त्यहाँ कसले टच गर्यो हजुरलाई थाहा छ? सक्यो, game finish, one miss.
Game finish.
के भनिन्छ भने आफ्नो मोबाइल, आफ्नो ल्यापटप, डेस्कटप, मोबाइल त कहीँ छोड्दै नछोड्नुहोस्, वासरुम गएको बेलामा पनि आफ्नो गोजीमा लिएर जानुहोस् है, छोड्नै हुँदैन है।
Okay ma'am.
हाम्रो अपरेटर सर हुनुहुन्छ होइन, हामी एउटै फाइलमा छौँ, हामी हात मिलाउँछौँ है सर, मेरो दाहिनेमा रहेछ है सर।
केही छैन सर।
हामीले अहिले लगइन गरेर हेरिसक्यौँ, ठिक छ म्याम। अब यस मोबाइलमा ब्याङ्किङ एप कतिजनाको छ?
सर सबैको
सबै।
यसैमा हाम्रो टिकटक कतिजनाको चल्छ? नेपालमा टिकटक ब्यान थियो होइन, खुल्यो अहिले। ब्यान भएको बेलामा कसले चलाउनु भएको थियो? ताली बजाउनुहोस्, चलाएको मान्छेले ताली बजाउनु। जसले टिकटक ब्यान गरेको बेलामा पनि नेपालमा बसेर टिकटक चलाउनु भएको थियो, उहाँहरूले इन्स्टालाई ब्यान गरेको बेलामा इन्स्टा चलाउनु भयो, उहाँहरूको लागि यो ताली हो विशेष।
भिपिएनबाट चलाएको अरे होइन।
किनकि त्यहाँको गभर्मेन्टले त्यहाँको पोलिसी दिएको छ, त्यहाँको वाइफाई युज गरिसकेको छ, त्यहाँको डाटा युज गरिसकेको छैन होला। अच्छा, जहाँ मन लागे, जहाँ म जान्छु त्यहाँ नै वाइफाई लिइहाल्छु कि मेरो बानी छ।
कसको छ? मैले केही भनेकै छैन, नगर्नुहोस् भनेकै छैन है, केही पनि बोल्दिनँ। पहिलो पोइन्ट, प्रविधिलाई प्रयोग त गर्नुहोस्, नगर्नुहोस् भन्दै भन्दै नभए हाम्रै बालबच्चाले पाखे भन्छ हामीलाई। भोलि पर्सि ती बच्चाले ए मेरो आमाबालाई त केही पनि आउँदैन। हुन त हो, जब म सानो थिएँ, मैले अलिक कलर गरेर आएको छु न, मेरो उमेर त मेरो पनि अलिक ठुलै हो होइन। म जब च्यानल चेन्ज गर्थेँ नि, मेरो बाबाले मेरो छोराले त च्यानल चेन्ज गरिदियो जमानामा। जब रामायण र महाभारत आउँथ्यो दूरदर्शनबाट, म त्यतिखेरको सानो बच्चा हो, अब मेरो एज बुझिसक्छु होला है। हुन त हामीभन्दा हामी मेच्योर पनि भइसकिन्छ। IT resource use गरिसियोस्, तर सतर्कताका साथ, बुझेर जानेर, नभए यस्ता कुनै पनि ट्र्यापमा पर्न सकिन्छ हजुर, जुनसुकै ट्र्यापमा। Do not use VPN. अघिको कमाल हो, टिकटक चलाइदिएँ नि मैले, त्यसै चलाएको हो र। टिकटक चलाउनलाई हजुरलाई VPN फ्रीको दिएको थियो, हजुरले पैसा पनि तिरिसेन त्यो VPN को लागि, तिरिस्यो त? सित्तैमा लेखेर राख्नुहोस् हजुरहरू सबैले, लेखेर मजाले। सित्तैमा कसैले कसैलाई आफ्नो शरीरको 1 डिग्री ज्वरो पनि दिँदैन।
1 डिग्री ज्वरो।
ढुक्क हुनुहोस्, ढुक्क। सित्तैमा कसैले कसैलाई आफ्नो शरीरमा आएको 1 डिग्री ज्वरो पनि दियो भने मेरो नाम वर्णवालबाट पाखे राख्नुहोस्, दिँदैन। हजुरले सबै कुरा फ्रीमा चलाइसकेको छ, पैसा तिर्सिया छ युट्युबको लागि, तिर्सिया छ। इन्टरनेटको बाहेक अरू कुनै पैसा तिर्सिन्छ हजुरले? कुनै पनि एपको पैसा तिर्सिन्छ? तिर्सिन्छ। ब्याङ्कले त ल ठिक छ, त्यहाँबाट उसको रेभेन्यू जेनेरेट भइरहेछ, उसले फ्री दिएको होइन भने हजुरले ट्रान्जेक्सन नै गर्छिन्न, अनलाइन पे नै गर्छ, ई सेवा हजुरले चलाउन सिक्न्न, किनभने उसको आखिरमा सिधै त ऊ पनि होइन नि त, उसको ब्याकग्राउन्डमा त छ त लोन। अनि हजुरलाई VPN चाहिँ फ्रीमा चलाउने कसले दिदियो? कुरा बुझिस्यो। VPN कस्तो कुरामा भनिदिन्छु, मन लागे युज गरेछु, मन लागे युज नगरेछु। कस्तो हो भन्दाखेरि जाडोको मौसम छ, एकदम ठठराउँदो चिसो, चट्ट 10 प्याक लगाएको छ, मस्तको सिरक ओढेको छ, गेट खोलेर सुतेको छ। अब त्यो गेटमा को छिर्छ कसलाई थाहा छ? को छिर्छ हजुरलाई थाहा छ? राम्रो मान्छे छिर्यो। पशुपतिनाथको मन्दिर कतातिर हो? म डाइरेक्सन अलिक गडबड छ, यता देशलाई जोगाइसकेको छ, त्यसरी हजुर पनि जोगिसकेको छ, अहिलेसम्म जोगाइसकेको छ। कुरो बुझ्यो हजुरले? होइन भने VPN त्यस्ता चोर डाँका फटाहा सबैलाई छिराउँछ र त्यो जब छिर्छ केही बाँकी राख्दैन। हजुरको त्यो मोबाइलमा भएको कुनै पनि डेटा सेक्योर छैन। हामी सबै बिक्री भइसकेका छौँ, ढुक्क हुनुहोस्। कति हदसम्म आफूलाई जोगाएर राखेका छौँ त्यो हाम्रो हातमा छ। टोरेन्ट साइट, इलिगल साइट्सहरू, इलिगल फिल्महरू, अनवान्टेड जुन ब्यान गरेका छ त्यस्ता कुराहरू डाउनलोड गर्नु पर्यो, फ्रीको सफ्टवेयरहरू डाउनलोड गर्नु पर्यो। यो टोरेन्ट साइटहरू अलिअलि IT जानेको मान्छेले युज गर्छ, छोरछोरी जाने होइन। मलाई अहिले अफिस प्याकेज चाहिएको छ, म डाउनलोड गर्छु, तर त्यो सँगसँगै त्यसले वर्म, स्पामवेयरहरू, स्पाइवेयरहरू सबै डाउनलोड गर्छ। त्यो हजुरको लागि विशेष। कुनै बेलामा मैले 2063, 57देखि 60, 2058 सालमा 43,500को कम्प्युटर मैले ध्वस्त गरेँ यही टोरेन्ट चलाएर। त्यति बेला अहिले मलाई लाग्छ 4 लाख हो नि त, त्यति बेलाको 43,000 10 गुणा त भएको होला। त्यति बेलामा मैले आफ्नो 43,500को ल्यापटपलाई, के अरे डेस्कटपलाई ध्वस्त पारे हो यही टोरेन्टको कारणले। भएभरको सफ्टवेयर, इन्जिनियरिङ पढिरहेको मान्छेलाई सफ्टवेयर चाहिन्छ, मार्केटमा छैन अनि डाउनलोड आएको छ। त्यो सँगसँगै यस्तो स्पाइवेयर आयो कि त्यसले बोर्डको सर्किटलाई नै हाई भोल्टेज गरिदिएर ब्रेक गरिदियो, सक्यो, बोर्डै चेन्ज गर्नु सकेन। सो हामीलाई थाहा छैन हामीले जे प्रयोग गरिरहेको छौँ त्यो कतिको सेफ छ। आज भएन, भोलि भएन, पशुपतिनाथ जुन दिन हुन्छ केही बाँकी राख्दैन। अच्छा, अब नेक्स्ट गर्नु सर, एकछिन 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 ब्याकै गर्नु। Do not download unauthorized access भएका कुराहरूलाई डाउनलोड नगरिस्यो। हामीले जति पनि डिभाइस अहिले युज गरेका छौँ, हामी मध्ये सबैलाई भन्छु, म पनि त्यही क्याटेगोरीको हो।
90% काम हाम्रो तिनवटा कामको लागि हामीले डिभाइस युज गरिरहेको छौँ, यो मोबाइल जम्मा तिनवटा कामको लागि। पहिलो इन्टरटेनमेन्ट, ठिक भने, दोस्रो इन्टरटेनमेन्ट, तेस्रो इन्टरटेनमेन्ट, त्यहाँभन्दा अरू केहीको लागि युज गरिरहेको छैन। त्यो 10% मात्र आफ्नो कामको लागि युज गरिरहेको छ। 90% ती सबै डिभाइसहरू इन्टरटेनमेन्टभन्दा केही छैन। र त्यो पनि इन्टरटेनमेन्ट यस्तो जसले रातिको 12 बजीसम्म निद्रा लाग्नै दिँदैन, बिहान उठ्नै दिँदैन। हाम्रो सारा ब्रह्म मुहुर्त त युके र अमेरिका बन्यो। Think before you click any link, यो सबभन्दा ठुलो हो। कुनै पनि लिङ्क आयो क्लिक गर्नुभन्दा पहिला 50 चोटि सोचेपछि हामी बिस्तारै जान्छौँ। र लास्टको manage privacy on all social media platform, सबै मेलिङ प्लेटफर्म, हजुरको मेसेजिङ प्लेटफर्म, सोसल मिडियाका अन्य प्लेटफर्महरू, सोसल साइट्सहरू सबैमा त्यहाँनिर प्राइभेसी मेन्टेन गर्न भनेको छ। एक एकजना जाने र त्यहाँनिरको प्राइभेसी कसको मिल्या छैन, मिलाउन जानिसिन्न भने सिक्ने जाने मान्छेलाई, तर त्यो सिकाउने मान्छेको छेउमा चाहिँ हेरिराख्ने, त मिलाइदे है बाबु भनेर नहिँड्नु होला, सबै मिलाएर हिँडिदिन्छ उसले। म कसैमाथि विश्वास गर्दिनँ संसारमा, म कोहीमाथि पनि विश्वास गर्दिनँ। मेरो श्रीमतीलाई मेरो इमेलको पासवर्ड थाहा छैन, फेसबुक पनि थाहा छैन, छैन हजुर, एकदम छातीमा हात राखेर भन्छु, मेरो मिसेसलाई मेरो वाट्सएपको, मेरो भाइबरको कुनै टु स्टेप भेरिफिकेसन थाहा छैन, जिमेलको थाहा छैन, यता फेसबुकको थाहा छैन, जुन जुन मैले सोसल मिडिया चलाउँछु उहाँहरूलाई केही पनि थाहा छैन। अब भन्नु होला हजुर। र मिसेसले के गरिसिन्छ भने, अब म माफी पाएँ, आफ्नो इन्टरनल कुराहरू डिस्क्लोजर गर्नुहुन्न, उहाँले जति जान्नुहुन्छ त्यति मात्र चलाउनुहुन्छ। उहाँको फेसबुक एकाउन्ट छैन, उहाँको जिमेल मैले ह्यान्डल गरिदिन्छु, मेरो कुरा बुझ्यो, उहाँको जिमेल मैले ह्यान्डल गरिदिन्छु, उहाँको वाट्सएपको, उहाँको मोबाइलको प्याटर्न लक मलाई थाहा छैन, मलाई थाहा छैन, तर उहाँलाई अप्ठ्यारो परेको बेलामा फेरि मैले नै हेर्ने हो। भन्नाले सबैजना लिट्रेसीको रेटमा, हजुर म्यामले भन्नुभएको थियो नि अघि, महिलामा लिट्रेसी रेट एकदम कम छ र कन्फिडेन्स रेट त अझ कम छ। उहाँले पुरुषलाई खोजिहाल्नुहुन्छ। मैले मेरो मिसेसलाई 5 चोटि सिकाउन खोजेँ, मेरो मिसेसको यहाँ बदखुवाई गरेर होइन है, फेरि म्याम म महिला आयोगमा छु, फेरि मैले भेट्छु र यो हजुरले बुझिस्यो होइन, मैले उहाँको ह्यान्डल गर्छु, ब्याङ्क एकाउन्टहरू सबै ह्यान्डल गर्छु, तर उहाँको जुन प्राइभेट कुराहरू हो जुन मसँग सेयर गर्नु पर्दैन, म कहिल्यै सोध्दिनँ, मेरो चासोको विषय पनि होइन, किन मलाई मेरो विषयमाथि कन्फिडेन्स र उहाँलाई ममाथि कन्फिडेन्स। बिग्रियो भने दुवै बिग्रिने हो भने कहाँ एकजना बिग्रिन्छ? म बिग्रियो भने उहाँ के बाँकी रहनुहुन्छ? कोही बाँकी रहन्न। श्रीमान श्रीमती भनेको एउटै हो।
सर, हामी कहाँ त फेरि मोबाइल पासवर्ड राखिरहेछ, म माथि हिंसा भयो भनेर आउनुहुन्छ नि, के भनिदिने अब?
म
हेर्न दिनुहुन्न, टोइलेट गएर मात्रै हेर्नुहुन्छ। अनि म माथि चाहिँ।
उहाँलाई पनि एउटा कुरा के भन्दैछु भने शङ्का होइन, यसो हो, यो जिन्दगी यस्तै हो, दुईटा हो चक्का, एउटा डगमग भयो भने बिग्रिने हो। जबसम्म राम्रो चल्दैन रिलेसन तबसम्म यो केही पनि मिल्नेवाला छैन। सबैको राइट टु प्राइभेसी त छैन, त्यही 2063 एक्टले दिएको छ राइट टु प्राइभेसी। आफ्नो इन्फर्मेसनमा मेरो राइट्स छ, म दिन पाउँदिनँ, तर मेरो कारणले काहीँ क्राइम भइरहेछ भने त्यस पछाडि को जोसुकै आओस् दिनैपर्छ, नभए उहाँलाई पठाइदिने, उहाँ म्यामकोमा पठाइदिने, उहाँ भन्नु पनि म्याम हामी आउने बित्तिकै साइबर जा भन्नुहुन्छ। र बुझ्यो नि। अब हामी अगाडि बढ्छौँ। अघि हामीले लगइन गरेका छौँ, यो सानसानो युजेसहरू बताउँछु है त। अब अलिकति हामी सेफ्टीतिर लागौँ। गुगलमा हजुरलाई थाहा छ, त्यो जिमेल त्यो गुगलले 24 घन्टा हामीलाई सुनिरहेछ, 24 घन्टा। त्यही भएर मैले भनेको बेडरुममा कसले फोन राख्नुहुन्छ, मेरो कुरा बुझ्यो? 24 घन्टा यदि, किनकि हजुरको अफ छैन नि त, घरमा बस्दा पनि अनलाइन हुनुहुन्छ क्या हजुरलाई। राति सुत्ने बेलामा अनलाइन के काम? के हजुरले वाइफाई अफ गरेर सुत्न सक्नुहुन्न? अब एउटा बेडरुममा के के भइरहेछ, कुन कुन वार्तालाप भइरहेछ, त्यो सबै रेकर्ड हुन्छ म्याम। यदि कुनै पनि स्पाइवेयर हजुरको डिभाइसमा डाउनलोड भएर बसेको छ भने त्यसबाट नयाँ सबै कुराहरू बन्छ, नयाँ एकाउन्ट पनि बन्छ, तपाईँको फोनहरू पनि बन्छ, सबै कुरा उसले बनाएर हजुरलाई पस्केर दिइदिन्छ। ल हेर, 2 दिन 3 दिन हेर्नुहुन्छ, गाह्रो हो नि त, मानसिक तनाव कति हुन्छ।
अब त्यो मानसिक तनावबाट बच्नलाई उसले त्यस पछाडि म्यासेज गर्छ, यति पठायो, सुरुवात हुन्छ नि त। सो यही कुराहरूमा बस्नु पर्यो। अब हामीले हेर्नु पर्यो यो हाम्रो फोन जिमेलले कहाँ गएर सुनिरहेछ, कसरी अफ गर्ने। एकचोटि चेन्ज गरिसक्यो हजुर। फेरि हजुरहरू गुगलको, अब यहाँबाट जान अप्ठ्यारो होला, सो यहीँबाट गए नि हुन्छ। गुगलको एकाउन्ट्समा गएर accounts.google.com, accounts.google.com गएर, म्याम हजुर पनि यता आएर बस्नु, यस्तो अप्ठ्यारो गरेर हेरिसकेको छ, यता हेर्नुहोस् नि, यता कतातिर खाली छ। accounts.google.com गइस्यो, त्यहाँनिर डेटा एन्ड प्राइभेसी भन्ने आउँछ। आफ्नो एकाउन्ट्समा गएपछि डेटा एन्ड प्राइभेसी भन्ने आउँछ। यसलाई जब हजुरले क्लिक गरिसिन्छ ठ्याक्कै यो इन्टरफेस आउँछ। यो इन्टरफेसमा यहाँनिर वेब एन्ड एक्टिभिटी भन्ने छ, लोकेसन हिस्ट्री भन्ने। हेर्छु त अन छ कि छैन मेरो, यो मेरो अन राखेछ, यो अन भइरहेछ। जब अन गर्छु यो अटोमेटिक भन्छ। त्यस पछाडि यहाँनिर गएर वेब एन्ड एक्टिभिटीमा जब हजुरले क्लिक गरिसिन्छ, वेब एन्ड एक्टिभिटीमा क्लिक गरिसियो त्यो माथिकोमा, अनि त्यस पछाडि यो इन्टरफेस आउँछ। डेटा एन्ड प्राइभेसीको यहाँ तल गएर हेरिस्यो त include Chrome history activity from sites, apps, devices and Google services, यो हामीलाई चाहिन्छ। पहिलोमा टिक लाउनु पर्यो र पढेर टिक लगाइसक्यो, त्यो हामीलाई चाहिन्छ। Include voice and audio activity हेरिस्यो त, यदि हजुरकोमा यो अन छ भने 24 घन्टा गुगलले हजुरको कुरा मिस्टर ट्रम्पसम्म पुर्याइरहेछ। Include voice and audio activity, यदि यो अन छ भने हजुरको हरेक एक एक सेकेन्डको भोइस रेकर्ड भएर गइरहेछ। अब यो हामी सुरक्षाकर्मीलाई त बडो डेन्जर हो, किनकि हामी त पिएसओ खटिन्छौँ पर्सनल सेक्युरिटीको हिसाबमा। अब मन्त्रीज्यूले के कुरा गरिरहनु भएको छ मेरो फोनले सुनिरहेछ, ट्रम्पसम्म पुगिरहेछ। अब गोप्य कुरा गरेको ट्रम्पसम्म पुगिरहेछ, त्यहाँ त एआई छ, तुरुन्तै भिरिन्छ ऊ। ए नेपालको फलाना मन्त्रीले यस्तो कुरा गरेको पख। हामीलाई थाहा नै छैन कि हामी कुन अवस्थामा छौँ। हामी जति ठुलो ठुलो पदमा जान्छौँ हामी त्यति थ्रेटमा पर्दै जान्छौँ, हामी पब्लिक फेस हुँदै जान्छौँ र जति जति पब्लिक फेस हुँदै जान्छौँ त्यति त्यति हाम्रा अप्ठ्याराका बाटाहरू बढ्दै जान्छ। सो यो सबै कुराहरूमा हामी विचार गर्नुपर्छ। यो त मैले एउटा मात्र देखाएँ, अब म हजुरलाई देखाउँछु। हजुरको वाट्सएप खोलिस्यो, के वाट्सएप भन्छु, मोबाइल खोलिस्यो, ट्रु कलर्स हजुरलाई थाहा छ कुनै पनि एपको सेटिङमा गएपछि त्यसले कुन कुन कुरा मेरो मोबाइलको लिइरहेछ थाहा हुन्छ। कुनै पनि एप मानौ मेरोमा ट्रु कलर छ, ट्रु कलरले हाम्रो कन्ट्याक्ट्स लिनुपर्ने हो नि त, केवल हाम्रो कन्ट्याक्ट्स लिनुपर्ने हो नि, किनकि हजुरले मेरो फोन डायल गरिस्यो भने मेरो नाम हजुरकोमा सेभ नगरे पनि आउँछ नि, ट्रु कलर देखाइदिन्छ। कसरी आयो ऊ त, कसरी आयो सोचिसकेको छ। त्यो ट्रु कलर भनेको कहाँ छ, त्यसको सर्भरमा जसले जसले त्यो सबै ट्रु कलर इन्स्टल गर्नुभएको छ त्यसको सबै डाटा उसँग छ। र नजानेको मान्छेले ट्रु कलरमा कसैको नम्बर गर्यो भने त्यसको सबभन्दा नजिकको मान्छेको मोबाइलमा जे नामले सेभ गरे हुन्छ नि त्यो नाम उसकोमा डिस्प्ले हुन्छ। एकचोटि हाम्रो ठुलै मान्छेको नाम एउटा मान्छेले सेभ गर्दाखेरि आमा चाकरी गाली गाली नामले सेभ गरेको छ। ट्रु कलरलाई के थाहा छ त्यो गाली हो भनेर? कुरा बुझ्यो? रिसले उसले सेभ गरेर राखेको, त्यसको नराम्रो गालीको नाममा कसैको नाम सेभ गरेर राखेको। So Truecaller is very dangerous. राख्ने राख्ने राख्नुहोस् कि नराख्नुहोस् मलाई के गर्नु। ट्रु कलर्स एपमा गएर हजुरले पर्मिसनमा गइस्यो र पर्मिसनमा हेरिस्यो त त्यसले के के लिएर गइरहेछ हेरिस्यो त। ट्रु कलर एप्सको पर्मिसनमा गएर हजुरले चेक गरिस्यो कुन कुन कुराहरू हजुरलाई पनि हो, हजुर कुन कुन कुराहरू हजुरको त्यहाँ अन छ। एकचोटि एप्समा गएर उसले के के को पर्मिसन ल्याएको छ, हाम्रो माइक्रोफोनको पर्मिसन लिएको होला, हेर्नु त्यसलाई माइक्रोफोनको पर्मिसन के काम, त्यसलाई त कन्ट्याक्ट चाहियो हो नि त। उसले हाम्रो फोटोको ग्यालेरीको लिइरहेछ भनेपछि ट्रु कलरसँग त हाम्रो फोटो पनि रहेछ। उसले हाम्रो क्रोमको हिस्ट्री लिएर बसिरहेछ। क्रोम भनेको गुगल क्रोम। अब हजुरले गुगल क्रोममा जे जे टाइप गरिसिन्छ सबै उसँग छ, पासवर्ड पनि त टाइप गरिसिन्छ नि त। कुरो बुझ्यो? यस्ता साना साना कुराहरू छ। हामीले कुनै पनि एप इन्स्टल गर्छौँ भने त्यसले कुन कुन कुराको पर्मिसन हामीसँग मागेको छ। हामीलाई त के छ र, एक्सेप्ट पर्मिसन गो।
मोबाइल ह्याक गर्यो भनेदेखि नम्बर दियो भने फेरि
जसलाई त्यसको युज छ उसले मात्र गर्ने। जस्तो हामीले कहिलेकाहीँ इन्भेस्टिगेटिभ काममा त्यस्ता त्यस्ता टुलहरू युज गर्छौँ, होइन हजुर? र मैले के भन्नु भने हामी यदि नलेजियस छौँ भने हामीले के गर्छौँ, ठ्याक्क त्यो एपमा जान्छौँ, पर्मिसनमा जान्छौँ, कन्ट्याक्ट्स बाहेक बाँकी सबैलाई अफ गरिदिन्छौँ। मेरो कुरा बुझिसक्यो? अब त्यो एपमा खोलेर पर्मिसनमा जाने र पर्मिसनमा गएपछि त्यसलाई चाहिएको कन्ट्याक्ट्स मात्र हो, नम्बर मात्र न हो मेरो, त्यहाँभन्दा त अरू चाहियो होइन। त्यसलाई किन चाहियो गुगलको क्रोमको हिस्ट्री, त्यसलाई किन चाहियो जिमेलको हिस्ट्री, त्यसलाई किन चाहियो हाम्रो ग्यालरीको पर्मिसन, त्यसलाई किन हाम्रो माइकको पर्मिसन किन चाहियो? सो त्यस्ता थुप्रो एपहरू हजुरकोमा होला जसको पर्मिसनको सेटिङमा गएर त्यसलाई चाहिने पर्मिसनभन्दा अरू सबै पर्मिसनलाई के गरिदिस्यो, अफ गरिदिस्यो, चेकमार्क हटाइदिस्यो, अनि केही हदसम्म सेफ हुन्छौँ। एब्सोल्युट सेफ्टी हुँदैन संसारमा कहीँ पनि, होइन? ब्याक जाउँ हजुर, अहिले ब्याकमै छौँ हामी। इन्क्लुड भिजुअल सर्च हिस्ट्री हेरिसक्यो त, सबभन्दा लास्टमा छ इन्क्लुड भिजुअल सर्च हिस्ट्री। हजुरलाई कहिले आइडिया भएको छ आज जुन युट्युबको भिडियो आज हजुरले हेरिसक्यो, भोलि हजुरलाई त्योसँग सम्बन्धित सबै युट्युबको लिङ्कहरू आउँछ,
जुन हेऱ्यो त्यही सबै आउँछ।
आउँछ नि। त्यो युट्युबलाई कसरी थाहा पुग्यो हजुरलाई यो कुरा मनपर्छ? हामीले के गरेका छौँ, हामीले कहीँनिर न सब्सक्राइब गरेका छौँ न के गरेका छौँ, तैपनि 12 बजे राति कुन भिडियो हेर्दैछौँ, दिउँसोको 1 बजे कुन भिडियो हेर्दैछौँ, बिहानको 6 बजे कुन भिडियो हेर्दैछौँ, त्यो टाइममा त्यस्तै भिडियो आउँछ।
हेरेको मात्रै छ।
बिहान म भजन सुन्दैछु भने मलाई भजनकै लिस्टहरू आउँछ, त्यति बेला मलाई टेक्नोलोजीको केही पनि आउँदैन। मेरो 10 बजे अफिस सुरु हुन्छ भन्ने उसलाई थाहा छ, किनकि 10 बजे आउने बित्तिकै मैले आफ्नो मेल चेक गर्छु, 10 बजे आउने बित्तिकै मैले आफ्नो ठ्याक ठ्याक लागेर कुन कुन एक्टिभिटी बाँकी छ त्यसको स्लाइडहरू हेर्न थाल्छु, बनाउन थाल्छु, ती सबै कुराहरू उसलाई थाहा छ, हामीलाई थाहा छैन। हामीभन्दा हाम्रो डिभाइसले, हाम्रो सोसल मिडियाले बढी चिनेको छ हाम्रा बानी बेहोरा सबै कुराहरू। कुन कुरालाई मैले एकदम आँखा खोलेर हेर्दैछु, कुन कुरा छ्याक भन्दैछु, उसलाई थाहा छ। कुन भिडियो हजुरले 10 मिनट हेर्नुभयो, कुनलाई ठ्याक्कै 1 सेकेन्डमै फ्लिप गरिदिनु भयो, उसलाई सबै थाहा छ। सो प्याटर्न, बिहेभियर प्याटर्न पनि उसले एनालाइसिस गर्छ, मैले भन्न खोजेको। सो प्याटर्न एनालाइसिस गरेर त्यसले हामीलाई फसाउने कुरा पनि पठाउँछ। अब आएँ म कन्ट्याक्ट्समा। हजुरको इन्ट्रेस्ट जेमा छ त्यसैमा नै हजुरले हेर्नुहुन्छ भनेपछि हजुरलाई फसाउनु पनि छ भने उसले त्यस्तै मिल्दोजुल्दो कुरा पठाउँछ कि हजुरले हेर्नुहोस्, त्यसमा ट्याग गर्नुहोस्, क्लिक गर्नुहोस्। सो यहीँबाट हामी फस्छौँ। नेक्स्ट जाउँ त सर। अब आउँछौँ हामी सामाजिक सञ्जालमा, हामीले केही सेक्युरिटीको कुराहरू गर्छौँ। यो सबैलाई थाहा छ, अलि म फास्ट फास्ट जाउँला। चिनेका फ्रेन्ड रिक्वेस्ट हामीले एक्सेप्ट गर्छौँ नि हजुर, फेसबुकमा, ट्विटरमा, इन्स्टामा हामीले चिनेको मान्छेलाई एक्सेप्ट गर्छौँ। सबैले भनेको छ नचिनेको मान्छेलाई एक्सेप्ट नगरिस्, तर हामीलाई के चाहिएको छ? भ्युज, लाइक्स, कमेन्ट, हामी त्यसको भोको। सो भ्युज, लाइक्स, कमेन्टको चक्करमा हामीले के गर्छौँ, नचिनेको मान्छेलाई एड नगरे, हाम्रो कमेन्टै छैन, अर्को मान्छेकोमा यत्रो कमेन्ट आइसक्यो, मेरोमा कमेन्टै छैन, बडा टेन्सन हुन्छ। यो युथलाई बढी छ। मेरो आज 46-47 वर्षको उमेरमा मैले फेसबुक चलाएको आज लगभग लगभग 10-12 वर्ष जति भयो होला। 10-12 वर्षमा मेरो अहिलेको अवस्थामा साथीहरू जम्मा 200 जना छन्, जम्मा 200 जना, टोटल साथी जम्मा 200 जना छन्। ल अब हजुरसँग प्रश्न गर्छु, 500 भन्दा घटी कसको छ? के त्यो 500 जना हजुरको सबैको आवश्यक पर्ने मान्छे हुन् त? के त हजुरहरूले दैनिक उहाँहरूसँग कुरा गर्नुहुन्छ? महिनामा एक दिन पनि कुरा गरिँदैन त्यस्तो मान्छेसँग, एक दिन पनि कुरा गर्दैन। अब म अर्को कुरामा आएँ, हामी यहाँ फस्छौँ कसरी? सोसियल मिडियामा मान्छे धेरै राखेपछि हामीलाई गाह्रो के हुन्छ त? हामी त साइबरको हो, अवेरनेसमा छौँ नि त। जब हामीसँग चिनेको मान्छे नचिनेको मान्छेहरू बढी आउँछन्, ती मान्छे को हो कहाँको कसैलाई थाहा छैन र तिनले ल्याएका कुराहरूले हाम्रो फेसबुकको सारा कुराहरू लिएर जान्छ, जुन कुरा हजुर हामीले पब्लिक बनाएर राखेका छौँ। के बनाएको छौँ? पब्लिक। त्यस पछाडि हामीले जति पनि पोस्ट गर्छौँ ती पोस्टहरू आइदर फ्रेन्डलाई गर्छौँ, ठिक छ मैले भनेको कुरा, आइदर हामीले फ्रेन्डलाई गर्छौँ अर हामीले पब्लिक गर्छौँ अर ओन्ली मी भन्छौँ। ओन्ली मी कसैले गर्छ? त्यसको त कुनै मतलब भएन।
कुनै पोस्ट हामी गर्छौँ धेरै जसो फ्रेन्ड्सलाई गर्छौँ। अब हेर्छु त ती फ्रेन्ड्समध्ये हजुरलाई नचाहिने फ्रेन्ड्सहरू धेरै छ। त्यो नचाहिने फ्रेन्ड्स साँच्चीकै हो कि होइन, त्यो मान्छे पनि फेक हो नि त। त्यो फेक मान्छे आउने बित्तिकै त हजुरको फ्रेन्ड भनेर जुन जुन कुराहरू हजुरले सोसियल मिडियामा राखिसकेको छ त्यो सबै उहाँसँग गइसक्यो। त्यस पछाडि हजुरको फेक प्रोफाइल बनाउनलाई के चाहियो? केही चाहिएन।
29वटा चाहिँ एपबाट मेरो डेटाहरू सेयर गरेर रहेछ यहाँनिर।
अरू कुरा हजुरले के गर्दैछ भने आफ्नो डेट अफ बर्थ, आफ्नो फोन नम्बर, आफ्नो इमेल आइडी, आफ्नो प्रोफाइल, आफ्नो प्रोफाइल पिक्चर सबै हजुरले के गरिसकेको छ भने कि त फ्रेन्डलाई राखिसकेको छ कि पब्लिक राखिसकेको छ, वानली मी गरिसकेको छ।
सबैले लिइरहेको छ डेटा थर्ड पार्टी एपबाट। Share data with this third party apps.
अब यहाँबाट गएर यदि मेरो रिकमेन्डेसन हजुरले मानिसिन्छ भने आफ्नो प्रोफाइललाई लक हानिदिने, लक your profile भन्ने फेसिलिटी छ फेसबुकमा। पहिलो काम गर्ने आफ्नो प्रोफाइललाई लक गर्ने। त्यसले हामीलाई के बचाउँछ? हाम्रा त्यो आफ्नो नजिकका नम्बर, सेक्युरिटी कोडहरू यो सबै सेभ भएर बस्छ। हाम्रो इमेल आइडी, फोन नम्बर, हाम्रो लोकेसनहरू यी सबै कुरा के हुन्छ? प्राइभेट भयो। प्रोफाइललाई लक गरिदिने पहिलो काम। दोस्रो काम, आफ्नो फेसबुक फ्रेन्ड्सहरू भयो, अरू जुनसुकै इन्स्टाका फ्रेन्ड्सहरू भयो, नचिनेका मान्छेलाई आजै साइड लगाइदिइहाल्ने, साइड लगाउने। बहुत ठुलो दुर्घटनामा परिन्छ, अहिलेसम्म परिसकेको छैन, एकदम ठुलो दुर्घटना हुन्छ, एकदम ठुलो, चिताउँदै नचिताएको कुराको दुर्घटना हुन्छ र त्यसको कसैले रिकभरी गरिदिन सक्दैन, कहीँ इन्भेस्टिगेसन हुँदैन, कसैले गर्नै सक्दैन इन्भेस्टिगेसन, किनकि त्यो न नेपालबाट हुन्छ न इन्डियाबाट हुन्छ, त्यो कुन संसारको कुनाबाट भइरहेछ हाम्रो इन्भेस्टिगेटिभ टिमले पनि पत्ता लगाउन सक्दैन। त्यही भएर भने पहिलो कुरा लक गरिदिने। अब हजुरलाई त्यो फ्रेन्ड्सहरू राख्न मन छ, हटाउनु पर्यो, नाइको त कुरै छैन, नाइ गर्नुभयो सिद्धियो सिद्धियो। त्यति मात्र होइन, अब म आउँछु हजुरहरूलाई दोस्रो स्टेपमा। गाह्रो भयो म्याम?
छैन सर।
छैन? अलिक म फास्ट जाउँ त्यसो भए। हजुर हजुर, वित्तीय प्रसारण
अनि यो त राम्रो जानकारी हो सर, यो त राम्रो जानकारी हो सर, यो त राम्रै तरिकाले।
मैले कुरा बुझिनँ। ए अच्छा अच्छा, म अलिक सोझो परेँ नि त, अघि भने नि त म लास्टै सोझो मान्छे हो कि, हेर्दा मात्र अलिकति काले छु, नभए त सोझै हो। प्रेमी प्रेमिका विश्वासको व्यक्ति जस्तो सुकै होस्। अघि एउटा फोटोमा भिडियो देखाएको थियौँ न, यङ्स्टरहरूमा के हुन्छ भने लात्राक लुत्रुक हो सबैजना, काखामा आउने बित्तिकै आइस पग्ला जस्तो हो, जे माग्छ त्यति। त्यो इन्स्ट्यान्समा केटा होस् कि केटी होस् त्यसलाई जे माग्छ फ्याट्ट दिइहाल्छ। त्यो बेलामा भावनात्मक यति त्यो कन्स्ट्यान्स बलियो हुन्छ कि त्यहाँ दायाँ बायाँ केही देख्दैन। त्यो बेलामा नै हो ठुल्ठुलो गल्ती हुने। यदि केटी फ्रड रहेछ भने केटीले गर्ने हो, केटा फ्रड रहेछ भने केटाले गर्ने हो, त्यही इन्स्टेन्समा गराउने हो। एकचोटि लगइन गराइदिएपछि उसलाई आफ्नो डिभाइस किन दिनु पर्यो? जस्तो सुकै अवस्था। दिलको होइन दिमागको सोच्ने हो कि जब दिमाग लगाइन्छ जोगिन्छ, जहाँ दिल लाउनु पर्ने त्यहाँ दिमाग लगाइदिने, जहाँ दिमाग लाउनु पर्ने त्यहाँ दिल लगाइदिने, कहाँ हुन्छ? खत्तम हुन्छ। सखा भयो। आफ्नो बालबच्चालाई पनि यो कुराहरू एकदम भन्नु पर्यो र वाच पनि गरिराख्नु पर्यो। म आउँछु त्यसमा पनि। सामाजिक सञ्जालमा चिनेको व्यक्तिको दोहोरो रिक्वेस्ट कतिजना थाहा छ? दोहोऱ्याइ तेह्र्याइ आउँछ त्यही व्यक्तिको। हजुरले एक्सेप्ट गरिसिन्छ नि त, किन एक्सेप्ट गरिसिन्छ?
कसैले भन्यो भने मात्रै गर्ने गरेछ, नभए छैन।
सबै मान्छेको दुईटा तिनवटा चारवटा एकाउन्ट हुँदैन, हजुर हुँदैन। मेरो एउटा मात्र एकाउन्ट छ। यदि मेरो सुनिल कुमार बर्नवालबाट दुईटा कसैलाई रिक्वेस्ट गयो भने एक्सेप्ट नगरिसियो र सोध्नलाई लाज नमानिसियो, कसैले बुरा मान्दैन। हामीलाई के हुन्छ भने एक्सेप्ट गरिदिइहालौँ न, आफ्नै साथी त हो, तर हामीले कहिले पनि चेक गर्दैनौँ। यो सानसानो कुरा हो, तर त्यसले हाम्रो सबै लिएर जान्छ डाटा। हामीले के गर्नु पर्यो भन्दाखेरि कुनै पनि दोहोरो रिक्वेस्ट आयो, दोहोरो रिक्वेस्ट आउने बित्तिकै त्यसलाई हाम्रो फ्रेन्ड लिस्टमा सर्च गर्नु पर्यो, त्यो मान्छे मेरोमा पहिलेदेखि छ कि छैन।
म्युचुअल फ्रेन्ड्सहरू,
यदि पहिलेदेखि छ भने सोध्नु पर्यो के यो प्रोफाइल, उसको प्रोफाइल फोटो त आउँछ नि त्यहाँ, यो ठ्याक्कै स्न्याप लिएर पठाइदिनु पर्यो।
म्युचुअल फ्रेन्ड्सहरू पनि आइरहेको हुन्छ,
उसँग त अरू पनि कम्युनिकेसन छ, मेसेन्जर छ, च्याट छ, वाट्सएप छ, त्यसलाई पठाइदिनु पर्यो।
म्युचुअल फ्रेन्ड्सहरू म्युचुअल
तपाईँको यस्तो दोहोरो रिक्वेस्ट आइरहेछ, हजुरलाई चाहिएको यो हजुरको ओरिजिनल हो कि होइन? हो भन्यो भने एक्सेप्ट गर्नुहोस्, होइन भन्यो भने त। तर मैले देखेको 90% त्यस्ता एकाउन्टहरू फेक हुन्छ। अब हेर्नुहोस्, हजुरको प्राइभेट इन्फर्मेसनहरू फ्रेन्ड्सलाई अलाउड छ, लक गर्नु भएको छैन। सुनिस्, अब यहाँ कन्सटेन्ट आयो। हजुरले के गर्नुभयो, नचिनेको चिनेकै मान्छेको फेक एकाउन्टलाई एक्सेप्ट गरिदिनु भयो। अब हजुरले त चिनेको मान्छेलाई रोक्यो नि त, नचिनेको मान्छेलाई राखेन। तर त्यो चिनेको मान्छे चाहिँ ओरिजिनल होइन, त्यो एआईले बनाउँछ, आर्टिफिसियल इन्टेलिजेन्सले सबै डेटा लान्छ। फेक प्रोफाइल त उसको त एक मिनटमा लाखौँ फेक प्रोफाइल पठाउँछ उसले, र ती लाखौँ फेक प्रोफाइलहरूमध्ये कुनै एउटा फेक प्रोफाइल पनि गलत पर्यो भने, हजुरकोमा आयो भने त्यसले फेसबुकको, इन्स्टाको, ट्विटरको सबै डाटा त जति हजुरले फ्रेन्ड्सलाई दिनुभएको छ लगेको लगेन। अब उसले के गर्छ, हजुरको त्यो इन्फर्मेसनबाट हजुरको नामको डुप्लिकेट एकाउन्ट क्रिएट गर्छ र हजुरका ती सबै फ्रेन्ड्सहरूलाई दोहोरो पठाइदिन्छ। अब यो चेन भयो।
फेक आइडी भनेपछि।
फेक आइडी एउटा मान्छेले बनाउँछ, अर्को एआईले बनाउँछ। क्रिमिनलहरू दुई तिरका छन्, एउटा व्यक्तिगत क्रिमिनल, एउटा अर्गनाइज क्राइम भइरहेछ। अर्गनाइज क्राइममा मान्छेले यस्ता काम गर्दैन, तिनले टुल्सहरू प्रयोग गर्छन्, ह्याकिङका टुल्सहरू प्रयोग गर्छन्, स्प्रेड गरिदिन्छन् मार्केटमा, जो फस्यो फस्यो।
सर, जस्तो फेसबुक ह्याक भयो भन्छ नि, त्यो के हो?
हजुर, फेसबुक ह्याक यसरी हुँदैन। मेरो अस्ति वाट्सएप ह्याक भयो,
वाट्सएप पनि ह्याक हुन्छ?
यस मेरो भयो। 7 दिनपछि रिकभर आयो मेरो। 7 दिनपछि बल्ल मैले आफूलाई त्यसलाई ब्याक गरेको।
कसरी थाहा पाउने ह्याक भएको वाट्सएप?
म अहिले भन्दैछु मेरो वाट्सएप, हजुर पहिला फेसबुकको भन्नु, कुनै पनि कुरा फेसबुक ह्याक त्यसै हुँदैन। हजुर, कुनै पनि कुरा ह्याक हुन्छ भने त्यसको प्राइम कज, पहिलो कज हामी आफै हो। हामीले गल्तीले काहीँ न काहीँ कुनै न कुनै यस्तो लिङ्कमा क्लिक गरेको छौँ, जानी वा नजानी, कि त्यसले एउटा यस्तो स्पामहरू, स्पाइवेयर, मालवेयर, भाइरस हाम्रोमा ल्याएर इन्स्टल गरिदियो र त्यस पछाडि हाम्रा जानकारीहरू त्यसले लिएर हिँडिदियो, सकायो। हामीले गल्ती नगरेसम्म हजुर ढुक्काउनुहोस्, फेसबुक, ट्विटर, इन्स्टा केही ह्याक हुँदैन, वाट्सएप त झन् हुँदैन। अब अस्तिको मेरो कथा म भनिदिन्छु, मेरो वाट्सएप कसरी ह्याक भयो। म आइटीको मान्छे हो, तर मेरै वाट्सएप ह्याक भयो। गल्ती के भयो, यो भर्खर मतलब थोरै कमाउने मान्छे हो, धेरै दिनपछि मेरो भतिजले एउटा गिफ्ट पठायो, मैले किने होइन है, यो मेरो औकातले नै भ्याउँदैन, यो मेरो भतिजले पठाइदियो पोकोको मोबाइल। अब यो सुरुमा उसले प्याटर्न लक हानेर पठाइदियो। अब प्याटर्न लक त मलाई थाहा छैन, मलाई के लाग्यो भने यसको ओएस नै गडबड होला, मैले रिसेट हानिदिएँ। यसको अपरेटिङ सिस्टम रिसेट हानेको बेलामा, अपरेटिङ सिस्टमलाई रिसेट हानेको बेलामा 10वटा गेमको लिङ्कहरू आयो क्या त्यहाँ। त्यसमध्ये क्यालकुलेटर अनि ड्रामा के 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 भनेर एप्सहरूको रिकमेन्डेसन आयो। मलाई के लाग्यो भने यो त अपरेटिङ सिस्टमसँग आइरहेछ नि त, अपरेटिङ सिस्टमसँग आएको कुरा जस्तै एन्ड्रोइड हो नि त यसको अपरेटिङ सिस्टम, त्योसँग आएको कुरा त कमसेकम सही होला। मैले अरू केही गरेन, एउटा क्यालकुलेटरलाई चाहिँ मैले इन्स्टल गरिदिएँ जम्मा एउटा। यो मेरो गल्ती हो नि त, रिकमेन्डेड थियो, मैले ध्यान पुर्याइनँ कि त्यहाँ रिकमेन्डेसन मात्र रहेछ कि रिसेट गर्ने बेलाको भएको। अब के भयो, मैले त्यो गरेको 10 मिनटभित्रमा 4वटा चाइनिज एप यहाँ अटोमेटिक आयो कि, 4वटा चाइनिज एप अटोमेटिक देखिन थाल्यो। मलाई थाहा भइसक्यो, म गएँ, मलाई थाहा भइसक्यो 10 मिनटभित्रमा यसमा चाइनिज गेमहरू आयो क्या 3टा। म हटाउँछु हट्दैन, हटाउँछु अनइन्स्टल गर्छु, फेरि अटोमेटिक आएर बसिदिन्छ। मैले भने मेरो मोबाइल गयो। त्यति बेलासम्म यसमा मैले आरबिबीको एकाउन्ट पनि हालिसकेको थिएँ, ई सेवा पनि हालिसकेको, सबै हालिसकेको थिएँ। हतार हतार गरेर फटाफट अनइन्स्टल गरेँ। फटाफट अनइन्स्टल गर्ने बित्तिकै मैले वाट्सएपलाई के हेर्छु भने एकछिनपछि मेरो साथीले भन्छ, ए तेरो प्रोफाइल पिक्चरमा त रसियन केटी छ। मलाई थाहा थिएन मेरो वाट्सएप ह्याक भएको। वाट्सएपको प्रोफाइल पिक्चर म, मेरो मिसेज र मेरो बच्चा सानो नानी छन्, 3जनाको प्रोफाइल पिक्चर राखेको थिएँ। मेरो चाहिँ रसियन केटी नामको फोटो प्रोफाइल पिक्चर बनाएर मलाई तुरुन्तै मेरो भतिजले हो कि कसले मलाई तुरुन्तै पठाएस्, हजुरको त एकाउन्टमा यस्तो आइरहेछ। मैले भने मेरो यो सिस्टम ह्याक भइगयो, मैले अब रिकभरी गर्न थालेँ, गर्दै थालेँ, हुँदै भएन। लास्टमा मैले फेरि यसलाई के गरेँ, रिसेट हानेँ। तबसम्म यसमा धेरै ठुलो घटना भइसकेको थिएन। रिसेट हाने र तुरुन्तै फेसबुकको र जिमेलको एकाउन्टको पासवर्ड मैले कम्प्युटरमा गएर लगइन गरेँ, तुरुन्तै चेन्ज गरेँ। हेर्छु म IT भएर मैले गरेँ हो नि त, सबैको दिमाग त्यहाँ पुग्छ, गर्ने काम यही हो है। फेरि हजुरलाई सिकाइरहेको छु म त, आफ्नो घटनाबाट हजुरलाई सिकाइरहेको छु। तुरुन्तै रिसेट गरिसकेपछि आफ्नो यसलाई चाहिँ जिरो फर्मेट गरेर त्यस पछाडि यसको सिमहरू सबै झिक्दिएँ, सबै सिमहरू झिकेर अर्को सिम, यो गर्ने काम यही हो है, मैले हजुरलाई बताइरहेको छु। यहाँको सिमलाई अर्को मोबाइलमा लगेर सिम हालेर वाट्सएप एक्टिभेट गर्छु, हुँदैन। वाट्सएपमा एउटा फिचर छ, हजुरलाई थाहा छ? वाट्सएपमा 2 स्टेप भेरिफिकेसन भन्ने थाहा छ?
छ छ अप्सन।
हजुरले गर्नुभएको छ?
जिमेल
कसकोमा 2 स्टेप भेरिफिकेसन वाट्सएपमा छ?
र मेल र अनि टेलिफोन नम्बर मेल
वाट्सएप खोलिसक्यो फटाक छ, अहिले गरिहाल्छु।
र टेलिफोन नम्बर र उ मात्र
डाटाले खोल्नु पर्यो, अब डाटा त चाहिन्छ कि वाइफाई चाहियो कि डाटा चाहियो? छैन भने घरमा गएर वाट्सएपको सेटिङ्समा गएर अकाउन्ट्समा गएर त्यहाँनिर 2 स्टेप भेरिफिकेसन होला।
गरेछ। मेल मेलिङ एकाउन्टको टेलिफोन नम्बर
वाट्सएपको त्यो साइडमा 3टा डट होला, त्यो 3टा डटमा सेटिङ्स भन्ने होला, त्यो सेटिङ्सको एकाउन्ट्सभित्र 2 स्टेप भेरिफिकेसन भन्ने 3टा स्टार भएर हुन्छ, त्यसलाई अन गर्नु पर्यो हजुर, टर्न अन गर्नु पर्यो।
छ, त्यसले टर्न अन गर्नुपर्छ।
2 स्टेप भेरिफिकेसनले 6वटा नम्बर माग्छ, अहिले हतार नगरिस्यो, त्यो 6वटा नम्बर हजुरको डेट अफ बर्थ हुनु भएन,
सर यहाँ टर्न अन गर्ने हो।
टर्न अन गर्ने हो।
फेरि कन्फर्म your pin भन्नु।
त्यो 6 डिजिट सम्झिराख्नु पर्यो। त्यो फेरि कतिखेर काम लाग्छ, जब हजुरले 4-5 घन्टासम्म वाट्सएप चलाइसिन्न, जब फेरि ट्राई गरिसिन्छ त्यसले 6 डिजिट माग्छ, नभए वाट्सएप नै खुल्दैन। यस्तो नम्बर राखिस्यो जुन कि हजुरले अन्त युज गर्नु भएको छैन, फेसबुकमा पनि छैन, यताउता छैन, तर 6 डिजिटको हुनुपर्छ र हजुरले सम्झिराख्नु पर्ने नम्बर राखियो। गर्नु पर्यो कि त चलाउनु भएन, सिधा कुरा हो, कि सम्झिनु पर्यो कि चलाउनु भएन। यसको लग मेन्टेन गर्न सकिन्छ काहीँ काहीँ डायरी सायरी लुकाएर। हजुर 6 डिजिटको नम्बर राखेर अन गर्दैछु। अब आउँछु म, यसको कहाँनिर काम लाग्छ म पछि भन्छु ल। कडा पासवर्ड राख्ने र मैले फेरि भने लगआउट गर्न नबिर्सिनुहोस्। अहिले अफिस छोडेर हजुर यहाँ आइसिया छ, हजुरको ल्यापटपबाट हजुरको जिमेल लगआउट भएको हुनुपर्थ्यो, हजुरको फेसबुक लगआउट भएको हुनुपर्थ्यो, चाहे हजुरको पर्सनल किन नहोस्, स्पट छोड्ने बित्तिकै। तर अहिले नै फेरि हजुरले मोबाइलबाट फेसबुक र जिमेललाई लगआउट नगरिस्यो, किनकि पासवर्ड याद छैन,
सेभ भएको हुनसक्छ।
सबै सेभ गरेर जिन्दगी अहिलेसम्म पासवर्ड हालेकै छैन, वान टच सक्यो। हामीलाई मोबाइलमा वान टचभन्दा अरू फेसिलिटी छैन। राइट क्लिक छ, माउसको राइट क्लिक गर्ने ठाउँ छ त कहीँ छ म्याम? सो यस्ता कुराहरू सानसाना छन्, धेरै ठुला ठुला कुराहरू हामी गर्नै पर्दैन। हामी जोगिनको लागि यस्ता साना साना डिभाइसहरूको प्रोटेक्सनमा जानुपर्ने हुन्छ। सर नेक्स्ट गरौँ। अब हामी जान्छौँ, यो हामीले भनिसक्यौँ, यो दोहोरो रिक्वेस्ट हो, दोहोरो रिक्वेस्ट नयुज गरिसियो। यो पासवर्डलाई स्ट्रङ पासवर्ड राखिसियो। पासवर्ड फेसबुकमा त्यही पासवर्ड, जिमेलमा त्यही पासवर्ड, इन्स्टामा त्यही पासवर्ड, वाट्सएपमा त्यही पासवर्ड, एउटै पासवर्ड घरिघरि सबैतिर युज गर्नुभयो भने एउटा गयो सबै गयो। ठिक छ। अब राख्ने नराख्ने आफ्नो विचार। सेटिङ्स हो, फेसबुकको सेटिङ हो, कुन पोस्ट कसले हेर्ने हो, कसलाई एलाउ गर्ने हो, यी सबै सेटिङ्सहरू आज गएर बनाइछ। सेटिङ्समा गएर पर्सनल इन्फर्मेसन, त्यहाँनिर सेक्युरिटी, डाटा प्राइभेसी सबै छ। हजुरले आफ्नो ठाउँमा यदि चलाउने हो भने त्यसलाई मिलाउनु पर्यो र टाइम दिस्यो। प्लिज मैले हात जोडेर विनती गरेँ, यदि चलाउने हो भने हजुर सबैले यी कुराहरूमा टाइम दिस्यो र मजाले पढिसियोस् क्या। त्यसको इङ्ग्लिस नेपालीमा जे जे भनेको छ ती कुराहरूलाई पढेर आफूलाई चाहिएको कुरालाई अन गर्ने, नचाहिएको कुरालाई अफ गरेर राखिदिने, त्यहाँभन्दा बढी गर्नु परेन। नेक्स्ट जाउँ। इमेल सबैले चलाइसिन्छ, एक क्लिक अझ हालिदिउँ। इमेल चलाइसिन्छ नि, इमेलमा केही सेक्युरिटीहरू छ, त्यो सेक्युरिटी हामीले गरेनौँ भने, त्यसलाई मिलाएनौँ भने यो तिनवटा कुरामा पर्न सकिन्छ। एउटा फिसिङ स्क्याम, फिसिङ त हजुरलाई थाहा छ, बल्छी हालिदिने माछा मार्ने होइन। दोस्रो इमेल स्पुफिङ भन्नाले हाम्रो इमेलको क्लोनिङ बनाएर सेम त्यही इमेल बनाइदिएर यो अलिक जति जति हाम्रो पहुँच, जस्तो म मन्त्री भयो भने मलाई झन् गाह्रो हुन्छ, किनकि ह्याकरले टार्गेट गर्ने भनेको पब्लिक फेसलाई फर्स्ट हो र जसको धेरै ट्रान्जेक्सन भइरहेछ, कुनै न कुनै लोभ त हुनु पर्यो नि। सो ती व्यक्तिले झन् सेन्सिटाइज भएर हेर्नुपर्ने हो।
बिजनेस इमेल कम्प्रोमाइज, यो तीन किसिमको इमेलबाट डरलाग्दो काम हुन्छ, जसले गर्दाखेरि जस्तै ब्याङ्कहरूको इमेल पठाउने बित्तिकै पैसा ट्रान्सफर गरिदिने हुन्छ नि ब्याङ्कहरू, थाहा छ हजुर? ठुला ठुला बिजनेसम्यानले के भन्छ भने म आउँदिनँ, मैले एउटा इमेल पठाइदिन्छु, त्यसको आधारमा पैसा ट्रान्सफर गरिदिनु। त्यो बिजनेस इमेल कम्प्रोमाइज गरिदिएपछि उसको सेम एकाउन्ट अर्कोले चलाइरहेको छ, अर्कोले पठाइदिन्छ, पैसा उसको ब्याङ्कमा जान्छ। बुझ्यो? सो यी सानसानो कुराहरू छन् जुन कि हामीले मिलाउनु पर्ने हुन्छ। अब गर्ने के त? इमेल सेक्युरिटीमा गर्ने के? अफिसको इमेलमा घरको इमेल नचलाउने, घरको इमेलमा अफिसको इमेल नपठाउने, यो एकदम जरुरी छ। हजुरको पर्सनल इमेलहरू अफिसको इमेल एकाउन्टबाट नपठाउने र अफिसका इमेलहरू पर्सनल एकाउन्टबाट कतिलाई नपठाउने, पहिलो जोगिने ठाउँ है हजुर। दोस्रो, स्ट्रङ पासवर्ड चारैतिर छ, रियुज नगर्ने पासवर्डलाई चारैतिर, चेन्ज गर्ने टाइम टाइममा। र अर्को लास्टमा आउँछ मल्टी फ्याक्टर अथेन्टिकेसन। अब हजुरले कसले बुझ्नुहुन्छ, इमेल छ, इमेलको सेकेन्ड्री इमेल माग्छ नि, यदि त्यो इमेल ह्याक भयो भने मैले recover कसरी गर्ने?
Recovery
रिकभरीको लागि एउटा नम्बर मागेको छ, उसले मागेको छ नि, हालिसकेको छ, छैन भने हालिसक्यो। त्यस पछाडि अर्को कुरा सेकेन्डरी इमेल पनि मागेको छ, भनेपछि यदि छैन भने एउटा सेकेन्डरी इमेल पनि त्यहाँ राखिसक्यो। त्यो भयो टु फ्याक्टर। यो के भयो?
two factor.
To factor, दुईवटा हो नि त। अब त्यसको अलावा आजकल आइरहेछ थम्ब आइरहेछ, थम्ब प्रिन्ट, फेस रिकग्निसन, त्यस्ता मल्टी फ्याक्टर अथेन्टिकेसनहरू इमेलमा लगाइरहेछ, किनकि हामी इमेलमा बाँधिया छौँ, इमेल चलाउनै पर्ने हुन्छ। सो यस्ता कुराहरूलाई युज गर्ने। फेरि जसलाई पायो त्यसलाई आफ्नो फेस नदिने नि। फेरि हजुरकोमा त्यस्तो धेरै एपहरू आउँछ, गेमहरू आउँछ जसमा फेस माग्छ। फेस माग्ने बित्तिकै उसले रेटिना पढ्छ, रेटिनाबाट उसले के गर्छ भने त्यस्ता जुन जुन एकाउन्टमा हजुरले त्यो फेस रिकग्निसन दिनुभएको छ नि, त्यसमा ह्याक हुन्छ। त्यो उसँग डाटा छ त, त्यसको कुनै पनि डाटा फोटो भएर बस्ने होइन नि त, त्यो त डिजिटल डाटा भएर उसकोमा बस्ने हो। सो डिजिटल डाटा भएर बस्यो भने त्यो त 10 इलेक्ट्रोनिक पल्स हो, त्यो फोटो हो, ठ्याक्क म्याच गराउँछ, हजुरको एकाउन्टमा छिर्दिइहाल्छ। मानौ हजुरले आरबिबीको एकाउन्टमा, राष्ट्रिय वाणिज्य ब्याङ्कको एकाउन्टमा फेस रिकग्निसन राख्नु भएको छ भने त्यसलाई लग्यो कि लगेन? ल, सो यस्ता कुराहरूमा हामीले एकदमै विचार गर्नुपर्ने अवस्था आउँछ।
अहिले यो एउटा चिज छ नि, यहाँ भन्न मन लागेको, जस्तो यो हामी अहिले यो सपिङ मलहरूमा जहाँ पनि सपिङ गर्न जान्छौँ नि है, अब त्यहाँ चाहिँ जहाँ पनि नम्बर, मोबाइल नम्बर मागिराखेको छ नि, त्यसले थ्रेट छ कि छैन हो?
हजुर हजुर हजुर, छ
भाटभटेनी भन्यो, डिमार्ट भन्यो, जहाँ पनि उनीहरूले
छ छ होइन, फोन नम्बर त हाम्रो संसारको हरेक कुनामा छ हजुर, ढुक्क भइसक्यो, नेपालमा मात्र छैन। हाम्रो फोन नम्बर ट्रम्पसँग पनि छ, पुटिनसँग पनि छ, पाकिस्तानको राष्ट्रपतिसँग पनि छ, इन्डियाको राष्ट्रपतिसँग पनि छ, सबैको छ, सबै ढुक्क होइन।
हाम्रा चाहिँ छैनन्, हाम्रा राष्ट्रपतिहरूसँग चाहिँ छैन।
हाम्रा राष्ट्रपति भन्नाले हाम्रो यहाँको सूचना प्रविधि हो। अबको युग भनेको सूचना प्रविधि, अहिलेको ट्रम्प भनेको एलन मस्क हो, उसको टेक्नोलोजी हो।
उसँग त सबै छ।
संसारमा केही बाँकी राखेको छैन, चाइनासँग सबै कुराहरू छ, सबै छ। सो हामीले फोन नम्बर दिँदैमा केही बिग्रिने त होइन, तर त्यो फोन नम्बरले के को लागि युज गरिरहेको छ त्यो ठुलो कुरो हो। हामीले फोन नम्बर दिँदाखेरि म चाहिँ व्यक्तिगत रूपमा के भन्छु भने हजुरले जति पनि यो एपहरू चलाइसिन्छ नि, दुईवटा सिम युज गर्छ जहिले पनि, दुईवटा सिम युज गर्छ। एउटा चाहिँ सिम जेनरल पर्पस, त्यो सिमबाट एप पनि चलाउने अरू पनि चलाउने, र एउटा एकदम ब्याङ्किङ र कलिङको लागि जम्मा एउटा, ब्याङ्किङ र कलिङको लागि एउटा सिम युज गरिसक्यो, त्यो सिमको नम्बरहरू धेरै ठाउँमा नदिस्यो, त्यो हजुरले एकदम प्राइभेट राख्नु, जोगिन्छ, जोगिने कुरा न हो, मैले भन्दिनँ हो, जोगिन सक्ने कुरामा जोगिने, जुन कुरामा जोगिन सकिँदैन त्यसलाई के गर्ने। अब यो ब्राउजरमा जाउँ त, नेक्स्ट,
गइहाल्ने अरे क्या।
सर एउटा सोधिहालेँ सर मैले, जस्तै छ नि सर, अहिले हामीले चाहिँ मानव सिम लिन पऱ्यो, कुनै पनि मोबाइल सप अथवा कहीँबाट चाहिँ हामीले सिम लिन पऱ्यो भने हजुरको चाहे एनटिसी होस् या एनसेलको एउटा व्यक्तिले चाहिँ हजुरको 100वटासम्म सिम पाउने व्यवस्था पनि रहेछ।
अलि फास्ट ब्राउजर हजुर
यहाँनिर पनि त्यस्तो भने त्यो कुनै रोक्ने सोक्ने ऊ पनि छैन
म्याम भइसिन्छ कि एनटिसी
भने त्यही त भने मानौँ मैले चाहिँ
एनसेल र एनटिसीबाट को को आइसकेको छ? हजुरहरूकोबाट के आयो भन्दाखेरि जतिवटा पनि एकजना मान्छेले सिम लिन पाउने अथेन्टिक के त्यस्तो नियम छ, पाउन सक्ने नियम छैन, तर कसरी बाँडिरहेछ भन्ने कुरा आयो कि उहाँको प्रश्न।
सिम लिन पाउँछ
जब त्यस्तो छैन भने बाँडेर कसरी अब एकजनाले के गरेछ भने क्रिमिनल माइन्डेडले के गर्छ भने उसले मरेका मान्छेहरूको नाममा
सर, उहाँले भन्नु खोजेको एकचोटि हामी एनसेलको चाहिँ नम्बर, हामीलाई पनि एनटिसीको नम्बरहरू दिँदाखेरि एनसेलको नि जस्तो कसैको नाममा दर्ता हुँदो रहेछ, अनि जस्तो हामीले गएर चाहिँ त्यो लियो भने चाहिँ अब उसको नाममा चाहिँ हुन्छ, हामीले चाहिँ दिइरहेको हुन्छ, त्यस्तो हो सर भनेको।
सर अझै म केही कुरा थप होइन त्यस्तो सर, म अझै थप्दैछु,
त्यस्तै जस्तै मैले पनि त्यही।
एकजना व्यक्तिले 100वटा सिमसम्म लिन पाइरहेछ,
म अझै थप्दैछु सर यसमा चाहिँ। अनि कस्तो पनि सुन्नमा आयो भने जस्तै मानौँ मैले एनसेलको सिम लिएँ अथवा एनटिसीको लिएँ, लिइसकेपछि मानौँ मैले त्यसलाई प्रयोग गरिनँ भने त्यो कम्पनीले नै त्यो सिमलाई चाहिँ भनौँ न अरू व्यक्तिलाई पनि चाहिँ त्यही नम्बर त्यही नम्बर असाइन गर्छ भन्ने कुरा पनि सुनियो सर।
असाइन गरिदिँदो रहेछ। एनसेलले गर्छ त्यो काम।
अब कतिको त्यो पनि रहेछ होइन,
एनसेलमा त्यस्तो हुन्छ। 6 महिनासम्म यदि कसैले 3 महिनासम्म त्यो सिम युज भएन भने त्यही नम्बर अर्कोलाई दिइदिनु पर्दो रहेछ, दिइदिँदो रहेछ,
तर त्यही व्यक्तिको नाममा हुन्छ।
त्यही व्यक्ति हाम्रै
उहाँको नाममा हुँदैन।
मेरो पनि त्यस्तै थियो, मेरो अर्को व्यक्तिको नाममा गइसक्यो।
अहिले अदालतको स्टे अर्डर आइसकेपछि त्यसको सिम रिसाइक्लिङहरू बन्द गरेको छ।
र सिम रिसाइक्लिङ अब चाहिँ बन्द गरिएको छ। एनटिसीमा त पहिलेदेखि थियो, एनटिसीमा त मैले 1 वर्षपछि आएर आफ्नो सिमलाई अनलक गराएर अनि फेरि नयाँ सिम लिएको थिएँ त्यही नम्बरमा। एनटिसीले त्यसरी गरेको थियो। अब अहिले एनटिसीको के छ अवस्था थाहा छैन, तर यो नपाउनु पर्ने कानुनी प्रावधान हुनुपर्छ र यसले धेरै दुर्घटना अप्नाइरहेको छ। सरले एकदम सही कुरा भनिसकेको छ। अब समय छ भने हामी अगाडि बढ्दै जान्छौँ।
अलिक घटाउनु पर्ला सर।
घटाउनु पर्यो, भोक लागिसक्यो मलाई पनि।
यो सुन्नै पर्ने सर।
ब्राउजर लेभल सेक्युरिटी हो भनेखेरि हजुरले वेब ब्राउजर जति पनि चलाइसकेको छ, गुगल क्रोम, हजुरले मोजिला फायरफक्स, तिनीहरूमा पासवर्ड सेभ नगरिसकेको, रिमेम्बर my password नगर्नु होला। र इन्कग्निटो भन्ने आउँछ। इन्कग्निटो भनेको प्राइभेट ब्राउजिङ हो, प्राइभेट ब्राउजिङ। प्राइभेट ब्राउजिङमा चाहिँ ब्याङ्किङहरू काम गर्दाखेरि प्राइभेट ब्राउजिङमा काम गर्नु होला। त्यति चाहिँ अगाडि बढ्छौँ हामी। यो फिसिङ सबैलाई थाहा भयो सर, फिसिङ कसरी हुन्छ, यो फिसिङमा हामीलाई कसरी सञ्जालमा पराउँछ। यो फेक सिएनएनको फेक वेबसाइट हो, हेर्दाखेरि लाग्दैन। हामीले फेक वेबसाइट्सहरूमा त्यो लिङ्कहरू आफूले चाहिएको कुराहरूमा हालिदिन्छौँ, हामीलाई थाहा हुँदैन। एउटा फिसिङको म केस चलाउँछु। यो फेसबुक हेर्छु त एक्चुली, यो फेसबुकको लगइन स्क्रिन डुप्लिकेट हो, यो फिसिङ एटेम्प्ट हो। जस्तो कुनै गेमहरू डाउनलोड गर्यौँ हामीले, त्यो गेमहरू डाउनलोड गर्ने बेलामा के भन्छ आजकल, एउटा एकाउन्ट मेरोमा खोल भन्छ होइन, साइन अप गर भन्छ नि। त्यो साइन अप गर्ने चक्करमा पहिला त के गर्थ्यो भने केवाइसी फर्म जस्तै भराउँथ्यो, आजकल भराउँदैन। आजकल के भन्छ, जिमेलको थ्रु जाने कि फेसबुकको थ्रु जाने कि ट्विटरको थ्रु भन्छ नि आजकल। यस्तो लिङ्कहरू दिन्छ क्या तिनवटा। अब हामीले के गरिदिन्छौँ, हाम्रो त जिमेल त्यहाँ लगइन छ त अहिलेदेखि छैन, पहिले लगइन छ, त्यसैमा हामीले के गरिदिन्छौँ, जिमेल युज गर भनिदिन्छौँ र यो गलत फेसबुकमा आफ्नो युजर नेम र पासवर्ड जान्छ र त्यसरी फेसबुक ह्याक पनि हुन्छ। सो हामीले कुनै पनि लिङ्कलाई सेयर गर्ने बेलामा यस्ता फिसिङ एटेम्प्टहरू पहिला पत्ता लगाउनुपर्छ कि त्यो सही साइट हो कि होइन। facebook.com भन्दा बाहेक लगइनमा आउँदैन, स्ल्यास लगइन भन्दा अरू केही आउँदैन म्याम। यिनीहरू हाम्रो छलकपट फिसिङ गर्ने तरिका हो। म्यासेजहरू पठाइरहन्छ, चिठी परेको, लटरी परेको सबैलाई थाहा छ। यस्ताहरू प्लिज क्लिक नगर्छ। नेक्स्ट गर्दै जाउँ। यो हेरौँ, अलिकति जरुरी छ। इमेलमा यदि कुनै पनि इमेल अलिकति सस्पिसियस लाग्यो, सस्पिसियस अलिकति पनि यो चाहिँ खोल्नु नहुने छ कि अथवा यसमा केही गलत छ कि भन्ने हो भने त्यसलाई कहिले पनि मोबाइलमा नखोल्ने। त्यो इमेलहरू ल्यापटपमा अथवा डेस्कटपमा खोल्ने र यो लिङ्कहरू पठाएको हुन्छ त्यसलाई चेक गर्ने। यो लिङ्कहरूलाई माउस लगेर राख्ने मात्रै, क्लिक नगर्ने। क्लिक चाहिँ नगर्छ होला, क्लिक गर्ने बित्तिकै जान्छ। यहाँ माउस लाने बित्तिकै यसले ओरिजिनल लिङ्क देखाइदिन्छ कि यहाँ, अनि बल्ल त्यो इमेल अगाडि बढाइछ होला। यो सबैलाई थाहा छ, यस्तो आउँछ। नेक्स्ट, अलि फास्ट। एसएमएसको द्वारा फिसिङ गरिन्छ, त्यसलाई एसएमएसिङ भनिन्छ। एसएमएस फिसिङ, एसएमएसमै लिङ्क सहित हजुरलाई कुनै न कुनै कुरा पठाउँछ, त्यसलाई क्लिक गर्यो, सक्यो। नेक्स्ट, अब आयो क्युआर फिसिङ। फिसिङ त हुन्छ तर क्युआर कोड पठाइदिन्छ। अब क्युआरमा त त्यो लिङ्क पनि छैन, अब के गर्ने? क्युआर कोड लिङ्क छ त, त्यो त क्युआर हुन्छ, स्क्यान गर्यो सक्यो।
अब त्यो स्क्यान गरेर सकिने कुरा झन् डेन्जर भयो नि त। सो क्युआरहरू जहाँ पाए त्यहीको क्युआरमा आफ्नो स्क्यानरहरू युज नगरिसकेर। हजुरको इमेल यदि मेरो हातमा 2 मिनटको लागि आयो भने मलाई पासवर्ड चाहिँदैन। कुरा बुझिसक्यो? त्यही भएर भनेको लगआउट गरेर मात्र आइसक्यो। हजुरको जिमेल मेरो हातमा 2 मिनट मात्र पर्यो भने मलाई हजुरको इमेल खोल्नलाई केही चाहिँदैन। म के गर्छु, मेरो जिमेलमा जान्छु, एकाउन्ट्समा जान्छु र एकाउन्ट्सभित्र गएर डाउनलोड कोड भन्ने हुन्छ, 10वटा कोड मैले डाउनलोड गरेर राखिदिन्छु। त्यस पछाडि हजुरको जिमेलमा एकाउन्ट गरेर म जुनसुकै देशको जुनसुकै कुनाबाट हजुरको इमेल खोलिदिन सक्छु। त्यो कोडहरू डाउनलोड गर्ने फिचर जिमेलमा छ। त्यही भएर आफ्नो जिमेल कसैलाई पनि 1 मिनटको लागि पनि नदिसेला, 1 मिनटको लागि पनि। नेक्स्ट, हाम्रो जिमेलमा एउटा ठाउँ छ, हजुरलाई बस्ने उपाय बताइदिन्छु, आज गरिसेला। ब्याक जाउँ त है, ब्याक। यो जिमेलको तलपट्टि जिमेल यो मोबाइलमा खुल्दैन, मोबाइलमा यो देखिँदैन, ल्यापटप र डेस्कटपमा। यो जिमेलको तलपट्टि यहाँ डिटेल्स भन्ने छ, डिटेल्स, यसलाई क्लिक गरेपछि हाम्रो जिमेल कुन कुन ठाउँमा कुन कुन डिभाइसमा लगइन छ देखिन्छ। नेक्स्ट, यो मेरो हो, 12वटा ठाउँबाट लगइन थियो, मैले धनाधन लगआउट गरेको। मेरो मोबाइलमा थियो, मेरो मिसेसको मोबाइलमा थियो, होइन, मेरो छोरीको मोबाइलमा मेरो जिमेल लगइन थियो, मेरो अफिसको एकाउन्टमा थियो, मेरो ल्यापटपमा थियो, सबैमा लगइन देखाइरहेको थियो कि जबकि मैले लगआउट गरिसकेको छु। सोचिस यो कुरा, मैले बाकायदा गुगलमा गएर लगआउट फ्रम अल डिभाइस गर्नु पर्यो अनि बल्ल त्यो लगआउट भयो। सो यो एउटा फेसिलिटी छ एकदम, हाम्रो इमेल कहाँ कहाँबाट लगइन छ त्यो डिटेल्समा गएर कुन आइपी कुन डिभाइस ठ्याक्कै गएर हाम्रो बचाइसक्यो। हाम्रो एउटा इमेल जोगियो भने आधा तनाव सकिन्छ। नेक्स्ट, गुगलको कोड ब्याकअप गर्ने ठाउँ यो हो। कोड ब्याकअप गरेपछि पासवर्ड चाहिँदैन, कसैलाई पनि चाहिँदैन। गुगलको 2 स्टेप भेरिफिकेसनमा तल गएपछि यहाँनिर ब्याकअप कोड्स भन्ने छ। यो त्यही भएर हजुरको इमेल कसैलाई पर्यो भने एकैछिनमा एकाउन्ट्समा गएर त्यहाँ डाउनलोड गरेर राखिदिन्छ, 10वटा कोड सेभ भएर बस्छ।
भनेको मतलब खोलेर राखिदियो भने भनेको कि सर?
लगआउट, त्यही भएर लगआउट गरेर राख्नु, जहिले पनि लगआउट गरेर राख्नु।
लगआउट गर्नु पऱ्यो।
लगइन भएको अवस्थामा पऱ्यो भने अब आउँछ हामी अनलाइन फ्रड। अघिको कुरा मैले भनेको थिएँ, ओटिपी चोरी हुन्छ। वाट्सएपमा ओटिपी आउँछ कि आउँदैन?
आउँछ सर,
मेलमा ओटिपी आउँछ कि आउँदैन?
यसलाई पनि आउँछ,
हजुरको एसएमएसमा ओटिपी आउँछ कि आउँदैन?
यसमा त छ,
यदि हजुरले कुनै पनि ट्रान्ज्याक्सन गर्नुभयो भने यही तिनवटा माध्यमबाट एसएमएसहरू मेलबाट कुनै आउने हो।
यो त आउँछ।
वाट्सएपमा त्यो 6वटा डिजिट अघि भनेको थिएँ नि, त्यो अन गरेर राख्यो भने ओटिपी आए भने पनि जबसम्म त्यो 6वटा डिजिट हालिँदैन तबसम्म त्यो ओटिपी जाँदैन सिस्टममा। जोगियो, एक ठाउँमा जोगियो नि त। सो यस्ता सानो सानो कुराहरू छ जुन कि हामीले आफूलाई जोगाउनुको लागि गर्नुपर्छ, नभए हाम्रो डाटा अरूको हातमा जान्छ। यो सबभन्दा ठुलो कुरो आयो हामीसँग सम्बन्धित। साइबर ग्रुमिङ अघि कुरा गरेको थिएँ। साइबर ग्रुमिङ अहिलेदेखि हामीले हाम्रो बालबच्चालाई हेर्नुपर्ने अवस्था छ। साइबर ग्रुमिङ विशेष गरेर 8 वर्षदेखि 15 वर्षको बच्चाहरूमा टार्गेट गरेको छ संसारमा। 8देखि 15 वर्षको बच्चालाई टार्गेट गरेको छ, जसलाई टेक्नोलोजी चलाउनलाई एकदम हतार छ, एकदमै हतार छ उसलाई, तर उसलाई यसको कुरा थाहा छैन। यो साइबर ग्रुमिङमा के भइरहेछ, ललिपप दिन्छ, उसलाई कुनै न कुनै गेमहरू खेलाइदिन्छ। एउटा केसमा भन्छु हजुरलाई, साइबर ग्रुमिङको माध्यमबाट एकजना हिन्दू बच्चालाई नमाज पढ्ने बनाइदियो। अहिले भएको हो, गाजियाबादको केस हो, इन्डियाको गाजियाबादमा यो केस भएको हो। ऊ बच्चा गेम खेल्नमा एकदम लत लागेको, गेम खेल्दा खेल्दै यस्तो गेम छ कि जस्तो 4जना मान्छे मिल्यो भने पाँचौँ मान्छेलाई जिताइदिने कि, अनि उनीहरूको पुरै सङ्गठित अपराध छ। त्यसरी नै ह्युमन ट्राफिकिङको सङ्गठित अपराध छ। उनीहरूले यस्ता साना साना ललिपपहरू दिन्छन् बच्चालाई, उनीहरूले के गर्छ, जिताइदियो नि त, ल अल्लाहु अकबर पढ अनि तिमी यो गेम जित्छौ भनेर उसलाई पठाइदियो कि म्यासेज।
उसले पढ्यो, चारजना मिल्यो, टक्क उसलाई पास फर्स्ट गराइदियो कि त्यो गेममा। उसलाई विश्वास भयो कि भएन? मैले अल्लाह अकबर पढेँ भने म यो रियल घटना भन्दैछु म। सेकेन्डचोटि उसले के भन्यो भने ला इलाहा इल्लल्लाह पढ, ठ्याक्कै पढ्यो, नेक्स्ट टाइम पनि जिताइदियो, उसलाई डलर आयो। हेर्दै गर्दा नेक्स्ट टाइम उसले भन्यो कुरानको यो हदिस पढ, गर्दा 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 उसलाई यति इम्फेसाइज यति गराइदियो कि ऊ हेर्दा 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 त टोपी लाउने, छोटो कुर्ता लाउने, छोटो लाउने, अनि 4 बखतको नमाज पढ्ने भइगयो। जम्मा 13 वर्षको बच्चा। बिस्तारै बिस्तारै त्यो बच्चा आफ्नो घरमा आइसोलेट, पुरै पुरै आइसोलेट, कोहीसँग कुरा नगर्ने। हेर्दा हेर्दै उसले त इस्लामको 7वटा किताब घरमा ल्याएर राखिसक्यो। उसको धर्म परिवर्तन दिमागमा भइसक्यो। र यस्ता सबैमा भइरहेछ। सेक्सुअल ह्यारेसमेन्टको पनि त्यस्तै, सुरुवातमा ल तिम्रो फेस देखाऊ, फेस देखायो, उसलाई के गरिदियो, ललिपप दियो, तुरुन्तै उसको खातामा 20 रुपियाँ आइदियो। अथवा उसले कुनै गेम खेलिरह होला, उसलाई एउटा मानौ न यो एउटा गनको काम होला त्यो गेम जित्नलाई, त्यो गेम पठाइदियो कि उसलाई, गन पठाइदियो कि उसलाई। हेर्दै गर्दा बहुत डेन्जर छ यो। हामीले आफ्नो बालबच्चालाई एकदम वाच गर्नुपर्ने अवस्था छ, होइन?
एक स्टेप अगाडि जाने भन्ने हुन्छ।
अब त्यस पछाडि के भयो, नेक्स्ट स्टेपको लागि उसलाई के गरिदियो, उसको गेम जिताइदियो, नेक्स्ट 1000 पोइन्ट गोल्ड पठाइदियो कि उसलाई। बिस्तारै बिस्तारै कन्फिडेन्स। अब त्यो बच्चालाई 12 वर्षको बच्चालाई बिस्तारै कपडा खोल्नलाई खासै गाह्रो हुँदैन, त्यति सेन्सिटाइज भइसकेको छैन, किनभने हामीले त्यो बच्चाहरूलाई त्यति सेन्सिटाइज गरेको छैन। जेन्डर बेस्ड सेन्सिटाइजेसन भन्छ नि हाम्रो, त्यो गरेको छैन। सो त्यो बच्चा बिस्तारै बिस्तारै उसलाई त त्यो बढी इम्पोर्टेन्ट लाग्यो कि 8 देखि 15लाई टार्गेट गरेको कारण त्यो मेच्युरिटी हेर्छ उसले। अनि त्यो गर्दा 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 त उसको नेकेड फोटोहरू मगाउन थालिसक्यो, ऊ रमाउन थालिसक्यो, त्यसैमा ऊ त बिस्तारै बिस्तारै फसिसक्यो लतमा। अनि त्यस पछाडि न उसले प्यारेन्ट्ससँग भन्न सक्छ। हेर्नु यो घटना एकदम डेन्जर छ, यसलाई भन्छ साइबर ग्रुमिङ। ग्रुम गरिरहेछ क्या उसले, एक दिनमा गरे होइन। त्यही भएर म भन्छु पछि म फेरि आउँला, यस्ता कुराहरू रिलिजन परिवर्तन गर्नको लागि, ह्युमन ट्राफिकिङ, चाइल्ड एजमा विवाह गर्नको लागि प्रमोट गरिदिने, यो धेरै भइरहेछ, यसलाई साइबर ग्रुमिङ भन्छ। सो यस्ताको लागि चाहिँ हामी एकदमै विचार गर्नुपर्ने अवस्था छ। हामी प्यारेन्ट्स झन् अलिक सेन्सिटाइज हुनुपर्छ। 18-19 वर्षको बच्चाहरू यति चाँडै फस्दैनन्, तिनका अलिक मेच्युरिटी आइसकेका हुन्छन्। नेक्स्ट, यो एआई बेस्ड हो। आयौँ हामी एआईमा। आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड इमेलहरू हजुरकोमा आउँछ। पहिलाको इमेलहरू आउँदाखेरि ठ्याक्कै थाहा हुन्छ, त्यसको लिङ्क हेऱ्यो भने थाहा हुन्छ कि त्यो चाहिँ अर्कोले पठाएको होला, तर अब चाहिँ पाइँदैन। यो दुईटा हेरिसक्यो त मैले हजुरलाई एक्जाम्पल ल्याइदिएँ। आउटलुकको एउटा फेक हो, एउटा रियल हो, दुइटै आउटलुककै देखिरहेछ। आउटलुक भनेको पहिलाको हटमेल, अहिलेको आउटलुक होइन, सेम छ। काहीँ कुनै पनि ठाउँमा गएर हेर्नुभयो भने मान्छेलाई यो थाहा हुँदैन कि यो फेक इमेल आएको हो, तर यो एआईले बनाएको हो। मान्छेले बनाएको भए त धेरै एरर आउँथ्यो। एआईले के गर्दैछ भने यतातिर support@microsoft.co.uk भन्ने छ, यतातिर सपोर्ट डट माइक्रोको ठाउँमा आर र एन जोडिदिएको छ। स्मल are र एन जोडिदियो भने एम जस्तो देखियो, स्मल are an am जस्तो देखियो, rncro.soft.co.uk आएको छ। त्यो हामी दिमाग लाउँछौँ त, त्यति इमेल आयो भने त्यो कहाँबाट आइरहेछ पढ्ने त्यति दिमाग लाउँछौँ। अबदेखि लाउनु पर्यो, कुन इमेल कहाँबाट आइरहेछ अक्षर अक्षर पढ्नु पर्यो। यो हटमेलको फेक एकाउन्ट हो, यहाँबाट आयो, उसले के भन्यो भने तेरो एकाउन्ट भेरिफिकेसन छ, यहाँ क्लिक गर एकाउन्ट भेरिफिकेसनको लागि, यो लिङ्क क्लिक गर्यो, सक्यो। एउटा one miss, game finish. So हामी यति सचेतनामा जानुपर्ने हुन्छ। अब आइसक्यो जेनेरेटिभ एआई। पहिला यो लास्टतिर गइसक्यो हामी, यो लास्ट, अब यस पछाडि एक दुईवटा स्लाइड मात्र होला। जेनेरेटिभ एआई र प्रेडिक्टिभ एआई हजुरले नोट गर्नु सक्नुहुन्छ। प्रेडिक्टिभ एआई र जेनेरेटिभ एआई। प्रेडिक्टिभ एआई भनेको भोलि के हुन्छ, भोलिको वेदर कस्तो होला, यो प्रेडिक्टिभ एआई। जेनेरेटिभ एआई भनेको मेरो नाक लियो, मेरो दुईटा आँखा लियो, पुरै मेरो फेस बनाइदियो। अहिले कसैले एआई अन गरेर मेरो अहिले क्लास रेकर्ड गरिरहेको छ भने उसले एउटा स्क्रिप्ट लेखिदिन्छ पुरै। न्युज च्यानलमा देख्नु भएको छ नि, एआई न्युज च्यानल हेरिरहनु भएको छ। एआई बेस्ड न्युज च्यानलमा के हुन्छ, उसले समाचार टाइप गरेर फालिदिन्छ एआईलाई, कसको आवाजमा ठ्याक्कै स्पिकरको आवाज दिन्छ, उसले ठ्याक्कै त्यस्तै बोलिदिन्छ नि।
आजकल एआई च्यानल चलिरहेछ। भनेपछि मेरो आवाज इम्पोर्टेन्ट छ। अब यसको म जेनेरेटिभ एआईको अर्को एउटा डेन्जरमा आउँछु। वाट्सएप कल हजुरलाई मान्छेले गर्दैन, हजुरको बालबच्चा जो अमेरिकामा बसिरहेछ, हजुरको आमा बुबा जो नेपालमा बसिरहनु भएको छ, तपाईँ अमेरिकामा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, उसको सेम भोइसमा फोन आउँछ। अब हजुरलाई ठम्याउन गाह्रो हुन्छ, यो ओरिजिनल मान्छेको हो कि एआईले बोलिरहेछ। यति डेन्जर हो। यसलाई जेनेरेटिभ एआई भन्छ। भन्नाले स्याम्पल एउटा लिन्छ र त्यो स्याम्पलबाट होल कथा उसले बनाइदिन्छ। सो अब हामीले कसैले केही बोलिरहेछ, कहीँबाट फोन आइरहेछ, केही भइरहेछ भने हामी अलिक सेन्सिटिभ हुनुपर्ने बेला भइसक्यो। कुन नम्बरबाट आइरहेछ नम्बर होइन, सबैको हो। जुनसुकै मेसेजिङ कलिङ फेसिलिटीबाट, इभेन फोन कल पनि आउँछ आजकल। अनवान्टेड नम्बर आएको फोन उठाएको भरमा हजुरको फोन ह्याक हुन्छ। यति डेन्जर छ। सो अब हामी अलिकति के गर्नु पर्यो भन्दाखेरि कुनै पनि कुरा टेक्नोलोजी युज गरेको छ भने टेक्नोलोजीलाई नबुझिकन युज गर्नु भएन। यो आलिया भट्टको केस हो। उसको नेकेड फोटो, नेकेड भिडियो बनाएर पुरै भाइरल बनाइदियो इन्डियामा। नेपालमा पनि बिस्तारै बिस्तारै भइरहेछ। डिपफेक भन्ने छ, त्यस्ता थुप्रो टुल्सहरू छ जसबाट अनुहार एउटा अहिले देखिरहनु भएको छ नि, अमेरिकाको राष्ट्रपतिले जम्मा बोलेको छ के इन्डियालाई सपोर्ट गरेको छ, अहिले बोलेको छ, ठ्याक्कै त्यही फोटोमा त्यही भिडियोमा एआईबाट उसले पाकिस्तानलाई सपोर्ट गरेको आइरहेछ, मलाई आइरहेछ सर्ट भिडियोहरू। मैले ओरिजिनल भिडियो हेरेको थिएँ, ठ्याक्कै मैले ठमाएँ, यो त एआईले पठाएको छ, आइरहेछ। म्यासेजिङहरू, पुवर मेसेजिङहरू। अब यो बालबच्चालाई पनि त यस्तो आउँछ, आउँदैन? सो हामी कति रेस्ट्रिक्टिभ छौँ, कति सोच्ने बेला भएको छ, त्यो हेर्नुपर्ने अवस्था चाहिँ छ। हामीलाई के हुन्छ भने, बास्ना आयो, हामीलाई के हुन्छ भने हाम्रो शास्त्रहरूमा लेखेको कुराहरू हो जुन मैले यहाँ राखेको छु। मान्छेको डिभाइस ह्याक हुँदैन, ठिक छ हजुर? मान्छेको डिभाइस ह्याक हुँदैन। पहिला मान्छे ह्याक हुन्छ, मान्छेको दिमाग ह्याक हुन्छ। जबसम्म हामी ह्याक हुँदैनौँ तबसम्म हाम्रो डिभाइस ह्याक कसैको हिम्मत छैन। त्यसमा काम गर्ने ती छवटा शत्रुहरू, काम, क्रोध, लोभ, मोह, मद र मत्सर, यो छवटा हाम्रो जुन आत्मिक अशान्त पार्ने, हामीलाई खतम पार्ने। म योगाको पनि टिचर हो, मेडिटेसन पनि गराउँछु। सो मैले यो राखेको हो, मेरो आफ्नो तर्फबाट राखिदिएको हो। त्यो छवटा तत्त्व जसकोमा हाबी हुन्छ नि, त्यो मान्छे चाँडै फस्छ यस कामहरूमा। ठिक छ, सबैलाई थाहा छ। वर्ल्डमा क्राइम दुईटा कारणले हुन्छ, एउटा काम भाव, अर्को लोभ, कि पैसाको लागि कि सेक्सुअल कारक तत्त्वलाई। यो दुईटाको लागि सबभन्दा धेरै कारक यहाँ क्राइमहरू हुने हो, सबभन्दा धेरै। त्यस पछाडि थर्डमा आउँछ मोह। मोह, मेरो राष्ट्रसँग मोह, मेरो छोरासँग मोह, मेरो बच्चासँग मोह, मेरो सङ्गीतसँग मोह, मेरो धर्मसँगको मेरो मोह। सो यो कुराहरूबाट यदि हामी अलिकति जोग्यौँ र टेक्नोलोजीलाई विचार गऱ्यौँ भने हामी चाहिँ आजको युगमा टेक्नोलोजी चलाएर पनि सुरक्षित रहन सक्छौँ। एज अ प्यारेन्ट्स है, जो जो प्यारेन्ट्स हुनुहुन्छ, म पनि एउटा प्यारेन्ट्स हो, मेरो वर्षको नानी छ होइन, म पनि एउटा छोरीको बुवा हो, एउटै मात्र हो। कति मोह होला, कति माया होला मलाई। मेरो नानीलाई खाना खाने बेलामा मोबाइल चाहिन्छ, अब उसलाई खाना खाने बेलामा बाबा चाहिन्छ, मोबाइल चाहिँदैन। मैले पुरै चेन्ज गरिसकेँ, प्याटर्न चेन्ज गरिसकेँ। मेरो कुरा बुझिसक्यो। मैले मेरो नानीलाई साँझको 2 देखि 2.5 घन्टा टाइम दिन्छु उसलाई डेली, 2.5 घन्टा। अब हाम्रो प्रोफेसनमा सबैलाई यो सम्भव छैन, म आइटीको हुन सम्भव छ, म्यामलाई छैन, म्यामको त 24 घन्टा ड्युटी हो, कतिखेर हिँड्नुपर्छ, तर मलाई सम्भव छ, सम्भव भयो जतिले गर्ने। त्यो पेसागत सम्भव, फोकटिया होइन।
म रातभरि मोबाइल खेलाइरहेको छु र मेरो बच्चा के गरिरहेछ मलाई मतलब छैन, यो डेन्जर हो। त्यो साइबर ग्रुमिङले यस्तो बनाइदिन्छ त्यो बच्चालाई भोलि पर्सि एकचोटि पनि कुरा सुन्दैन। सो टाइम दिनु पर्यो, बच्चाको कुरा सुन्नु पर्यो। नसुन्ने बानी भयो भने हामीलाई गाह्रो हुन्छ। र बच्चाको बिहेभियरलाई हेर्दै गर्नु पर्यो। बच्चाको बिहेभियर हेर्दै खानु, एकदम खाँदै गरौँ सुन्दै गरौँ। बच्चाको बिहेभियरलाई के गर्नु पर्यो हजुर?
सुन्नु पर्यो।
एकदम वाच गर्नु पर्यो। काहीँ एक्लोपनमा त छैन, ऊ किन एक्लोपन मन पराइरहेछ, ऊ किन त्यसले ढोका किन थुनिरहेछ बारम्बार, पक्का पनि केही न केही छ। एकदम विचार गर्नु पर्यो, उसलाई टाइम दिनु पर्यो। नभए हाम्रो समाज पनि जान्छ, हामी पनि जान्छौँ। फिनिस। नेक्स्ट। नभएको अवस्थामा यी केसहरू हामीले भोग्नुपर्ने हुन्छ। Thank you very much. हजुरहरूले यत्रो बेरसम्म ध्यानपूर्वक सुनिदिनु भएको छ, मलाई बर्दाश्त गर्नुभएको छ। मलाई जम्मा टाइम दिएको थियो 50 मिनटको, मैले लाग्छ 1.5 घन्टाभन्दा बढी लिइसकेँ। Thank you very much, धन्यवाद। जय नेपाल।
हजुर, धन्यवाद।
अरू केही छ भने यो खाँदा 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 मैले ढिलो खाउँला, केही छ भने प्रश्न सोधे हुन्छ। म्यामहरू हुनुहुन्छ, महिला तथा बालबालिकाबाट साइबर ब्युरोबाट म्याम हुनुहुन्छ। हजुर
मैले एउटा घर घरकी कहानी भन्छन्, अहिले घर घरको समस्या के राख्न चाहेँ मैले। प्रहरीका तिनवटा निकायबाट तिनजना आउनु भएको छ, कसले जवाफ दिनु हो त्यो मलाई थाहा छैन, कोसँग सम्बन्धित हो होइन।
हजुर भन्नु न हजुर।
अहिले घर घरमा समस्या के छ भनेदेखि हरेक घरका बालबालिका बाबुआमाभन्दा अलग हुने, खालि गेममा निर्लिप्त हुने, त्यो पैसा तिरेर होस् अथवा नतिरेर होस्, त्यसको पीडित एउटा म पनि थिएँ कुनै बेला। अनि यति भयो, सुधार केन्द्रमा लगेर त्यो बच्चालाई सुधार केन्द्रमा राखेर लिएर आउँदा पनि त्यो समस्या समाधान गरेर नभएर बाबुआमा पीडित भएर बसेको अवस्था छ। त्यो गेम नियन्त्रण गर्नलाई त्यो बच्चाबाट अथवा त्यो संस्थाबाट कतैबाट कुनै निकायबाट त्यस्तो पहल हुन सक्ने केही आधारहरू छ?
ब्युरो म म्यामले के भन्न चाहनुहुन्छ? मैले पनि भनौँ, गेम फ्रीमा छ, सुनिस्, लत फ्रीबाटै लाग्छ। मलाई कसैले एक कप चिया खुवाउनु सुरु गर्छ, त्यस पछाडि उसले मलाई ड्रग्स खुवाउँछ। सुरुवात केबाट हुन्छ? फ्रीबाट हुन्छ। र मोनिटरिङ केबाट हुनुपर्ने हो? प्यारेन्ट्सबाट हुने हो। प्यारेन्ट्सबाट मोनिटरिङ भएन, प्यारेन्ट्सले कतिको चाहना दिनुभयो आफ्नो बालबच्चाबाट। मैले हजुरलाई चाहिँ दोष लगाएको होइन है, त्यो मेरो पनि बच्चामा मै हो भागीदार। तर अहिले के भएको छ भन्दाखेरि यो टेक्नोलोजीलाई हामीले बच्चा जन्मेनभन्दा पहिलादेखि दिइरहेको छौँ क्या बच्चालाई। बच्चा आमाको गर्भमा हुँदाखेरिदेखि आमाले गर्भ हुँदा पहिला पहिला के भन्थ्यो? रामायण पढाउनुहोस्, महाभारतका कुराहरू पढ्नुहोस्, राम्रा राम्रा कुराहरू गर्भको बच्चाले त्यो सुन्छ, त्यो हुन्छ। अहिले आमाले, मैले फेरि फिमेल डोमिनेन्सीको कुरा माफी पाउँ है, यो मेलमा पनि छ त्यो काम होइन। हजुरले बच्चा गर्भमा रहेको बेलादेखि उसलाई कसरी टाइम दिनुभएको छ त्यो बच्चाको साइकोलोजीमा चेन्ज हुन्छ। म ध्यान गर्ने बच्चा मान्छे भएकोले मलाई यो कुराहरू अलिकति अलिक थाहा भएर मैले भने हो। मेरो आफ्नो व्यक्तिगत म मेरो मिसेससँग हुन त मेरो धेरै ट्रेजेडी भएर एउटा बच्चा भएको हो होइन, 4वटा बच्चापछि एउटा बच्चा बाँच्यो हो मेरो, धेरै ट्रेजेडी भएर। अनि एउटा बच्चाको लागि हामीले कति दुःख गऱ्यौँ होला। त्यो बच्चा गर्भमा रहेको बेलादेखि मैले आफ्नो मिसेसलाई सधैँ मसँग बसाएर ध्यान गराउँथेँ, सधैँ। आज मेरो बच्चा ध्यान गर्छ। यदि त्यति बेला मेरो मिसेसलाई 24 घन्टा फोनमा लट्काइदिएको भए के हुन्थ्यो? हाम्रो संस्कार बदल्नु पर्ने। अहिले मेरो बल्ल 7 वर्षको नानी भएको छ होइन, 7 वर्षको भएको छ। मैले भने नि मेरो 12 वर्षपछि एउटा बच्चा नानी भएको हो। सो यस्ता केसहरूमा हामी आफै दायित्व हुन्छ। र अर्को हजुरको जुन सरोकार हो, त्यस्ता गेमहरूलाई यदि गेमबाट ग्याम्बलिङ भइरहेछ भने नेपाल प्रहरीले हेर्छ, गेमबाट ग्याम्बलिङ। अस्ति भर्खर मेरो भतिजीले 7 लाख रुपियाँ लस्ट गर्यो, लग्यो। उसले मलाई भन्दै भन्यो, उसलाई लाज भयो अङ्कलसँग कुरा गर्नलाई। 7 लाख लिएर होइन सक्यो, टाइममा भनिदिएको भए त त्यो साइटबाट मान्छे समात्न सकिन्थ्यो कि केही त गरिन्थ्यो। उसले दिएको 15 दिनपछि उसको आमाले, मतलब मेरो भाउजूले मलाई भन्नुभयो कि भतिजले 7 लाख रुपियाँ गमाएछ।
जसको एक महिना पहिला बुबा बित्नु भएको छ। कुराहरू यहाँ संसारमा यस्ता यस्ता मेरै वरिपरि छन्, म कहाँ जाउँ? उसले मलाई भन्दा भए यदि रिपोर्ट टाइममा आयो भने हाम्रो साइबर ब्युरो, अपराध महाशाखा, सिआइबी तिनवटा एकदम जेन्युन एजेन्टहरू छ हाम्रो, साइबर ब्युरो, अपराध महाशाखा र सिआइबी। सिआइबी र अपराध महाशाखाले अर्गनाइज क्राइम गर्छ। अहिले अर्गनाइज क्राइम साइबर ब्युरोले हेरिसकेको छ कि छैन त मलाई थाहा छैन, होइन? तर बाँकी सबै क्राइमहरू साइबर ब्युरोले हेरिरहेको छ। भनेपछि हामीले रिपोर्ट त गरिदिनु पऱ्यो टाइममा।
यही कुरा मैले भनेको थिएँ, 3-4 वर्ष अगाडिको कुरो हो। यही विषयलाई लिएर म यहाँ उसमा छ नि भोटाइटीमा हो, त्यहाँ गएँ है।
ब्युरोमा भोटाइटी
अनि त्यहाँबाट पठाइदिनु भयो यहाँ के अरे बानेश्वरमा पनि गएँ।
अपराध महाशाखा
अब यो हामीले हेर्न मिल्दैन, यो केही गर्न मिल्दैन भनेर फिर्ती पठाएको म हो।
किन भयो, किन उहाँहरूले हेर्न मिलेन? म भन्छु उहाँहरूले किन हेर्न मिलेन भन्दाखेरि त्यसको कुनै पनि सोर्स नेपालमा छैन। त्यो फ्रीली आयो, एपमा डाउनलोड भइगयो, लत लागेको बच्चाहरू। अब बच्चाको लतको प्रहरीले के गर्ने? लत हो नि त, त्यसलाई भिपिएन प्रयोग गरिरहेको छ कि मैले अघि भनेको थिएँ भिपिएन युज नगरिस्यो, जुन कुरा रेस्ट्रिक्ट गरिरहेछ हजुरको बच्चाले भिपिएन प्रयोग गरिरहेछ। अब मलाई उसलाई भिपिएन प्रयोग गरे बापत के गरिदिनु?
अब यहाँ एउटा समस्या के पनि छ भने नि, मर्नुभन्दा बौलाउनु निको भनेर भन्छन् है। अनि त्यो गीत गाउन गरेर पनि साध्य नलाग्ने, जस्तो मेरो आफन्तको घरमा त्यस्तै छ, बच्चालाई सुधार गृहमा पनि लगे, सुधार गृहबाट अब हुन्छ कि 1.5-2 महिना राखेर फर्काएर लिएर आउँदाखेरि पनि केही गर्दा भएको छैन, स्कुलै नगई नगई गेम खेलिरहेको छ।
नलाग्ने हो, गाह्रो छ।
स्कुलबाट निकाल्दै अर्को स्कुल लगेर केही हुन्छ कि भनेर एडमिसन गराइदिए, त्योबाट पिरो भएको छ, ढोका थुन्छ, भित्र चोरको खोज्दैन, भित्र बसेर खेल्छ, अनकेर बिकराल छ।
समस्या अर्को पनि छ सर, हामी प्यारेन्ट्स भएकोले समस्या अर्को पनि के छ भन्दाखेरि हामीले बच्चालाई ठाउँ नै छैन कतै खेल्न पठाउने।
यसको समाधान के हुन सक्छ?
एउटा फ्ल्याटमा 3वटा फ्यामिली छ, एउटा सानो ग्राउन्ड छ, बाहिर रोड छ, रोडमा पठायो ठोकिन्छ बच्चा। अनि कहाँ पठाउने भन्दाखेरि मोबाइल गेममा, ल्यापटप गेममा। उसलाई त काहीँ न काहीँ उसलाई मतलब फिजिकल एक्टिभिटीमा हामीले हालेको छैन। जब फिजिकल एक्टिभिटीमा सुरुदेखि ऊ भएको भए उसलाई त्यतापट्टि जान त्यति नहोला कि, त्यो सुरुवात हो। अब एकचोटि बिग्रिएपछि, एकचोटि चेन्ज भइसकेपछि साइकोलोजी चेन्ज गर्न बडो गाह्रो छ। कुटेर पनि केही हुनेवाला छैन, मारिदिनुहोस् केही हुनेवाला छैन,
भएन, एकदम।
हामीलाई अब
के गर्ने?
त्यसको सुधार के हुन?
कार्यक्रम अलि अगाडि बढाउन पर्ने आवश्यकता भएको छ, के गर्ने?